समय अगाडिको मात्र कुरा हो, हामी मुभी हेर्न सिनेमा हल जान्थ्यौँ, तर प्राय जसो हलिउड र बलिउड मुभिज मात्र रोज्थ्यौँ। अहिले समय बदलिएको छ, हामी थिएटर जान्छौँ, नेपाली सिनेमा हेर्छौँ र महिनौसम्म हल प्याक्ड हुन्छ, कहिलेकाहीँ एउटा पनि सिट नपाउने गरी। मानौँ कि नेपाली फिल्मले आफ्नै एउटा जादु भेटेको छ, अलिकति एक्सन, थोरै कमेडी र आफ्नै मौलिकता झल्काउने कथाहरू। आखिरै मनपर्ने त आफ्नै कथाहरू रहेछन् नि। कहिलेकाहीँ साधारण कथाले पनि असाधारण इम्प्याक्ट पारिदिन्छ। एउटा यस्तो फिल्म जसले सबै ब्यारियर्स ब्रेक गरेर इतिहास रच्यो। त्यो फिल्मका कलाकारहरू हामी जस्तै एकदमै सरल र रिलेटेबल रहेछन् र त्यही कारणले पनि हामीले उहाँहरूलाई यति धेरै माया गरिदिएको होला। I was waiting for this conversation since very long and tonight it is. आज हामीसँग यस्ता कलाकारहरू हुनुहुन्छ जसले सारा नेपाली दर्शकको माया पाउनुको साथसाथै नेपाली सिनेमा जगतमा आफ्नो छुट्टै छाप छोड्नु भएको छ। के कारणले गर्दा होला? कुनै पनि पात्रलाई हामीले ठुलो पर्दामा हेर्दा यो फिल्म मात्र हो भनेर बिर्सिन्छौँ। के कारणले होला कुनै पनि सिनेमा, कुनै पनि फिल्म यति खास अथवा आइकोनिक बन्छ? करिब करिब 70 करोडभन्दा माथिको बिजनेस गरेर पूर्णबहादुरको सारङ्गीले नेपाली सिनेमामा नयाँ इतिहास रचेको छ। मैले जानेको कुरा, जित भन्ने कुरा चाहिँ सधैँ अस्थायी हुने रहेछ, कमाएको माया भने सधैँ रहिरहन्छ। दर्शकले एकदमै धेरै माया गरिदिनु भएको कलाकारहरू पूर्णबहादुरको सारङ्गीबाट आज हामीहरूसँग यहाँ हुनुहुन्छ। Please help me invite on the show Bijay Baral and Anjana Baraili. Hello, welcome, namaste. Please have a seat. Thank you. Thank you. Please have a seat. Thank you for coming to my show. भेट्नै गाह्रो भयो दाइ हजुरलाई है।
धेरै धेरै भयो है।
Anjana, you're so pretty. मैले त Real लाइफमा भेटेको थिएन तपाईँलाई, होइन?
Thank you. थिएन हजुर।
राम्रो मान्छे त
त्यही त। अब विजय दाईलाई त भन्नै पर्दैन, राम्रो झन्झन राम्रो झन्झन राम्रो मात्र देखिन्छ दाइ, किन होला त्यस्तो?
हो र। खोइ सफल, अलि बढी सफल देखिएपछि राम्रो देखिने होला, नभए म राम्रो त होइन।
हो,
फुलिसक्यो अब कपाल पनि।
एउटा कुरा चाहिँ दाइले आज नयाँ जुत्ता लाएर आउनु भएको छ अरे, होइन दाइ?
अँ यी नयाँ छ मेरो आज, नयाँ यो धेरै पछि लगाएँ मैले यसलाई। अलिक टलक्क परौँ न त, जुत्ता पनि राम्रो देखियो भने राम्रो हुन्छ कि जस्तो लागेर। जुत्ताले कहिलेकाहीँ औकात पनि देखाउँछ अरे क्या, होला त्यस्तै लाग्छ मलाई।
हो, किन किन दाइ?
पहिले जमानामा कबड्डी चल्यो, म मण्डलामा थिएँ, अनि हाफ प्यान्ट लगाएर चप्पल लगाएर म हिँडिरहेको थिएँ क्या। अनि चर्चा भयो त्यहाँ, यो त कबड्डीको मान्छे जस्तो लाग्छ, होइन होला, हेर्न चप्पल लगाइरहेछ।
साँच्चै कुरा हो,
साँच्चै कुरा यो टेम्पोमा म भ्रिकुटी मण्डप जाँदै थिएँ,
कबड्डी चलेपछि टेम्पोमा बसेर भ्रिकुटी मण्डप जाँदै हुनुहुन्थ्यो।
भृकुटी मण्डप जाँदै थिएँ। अब मलाई के थाहा त कबड्डी चल्ने बित्तिकै टेम्पो चढ्नु हुँदैन भन्ने त होइन नि त, चढ्न त म टेम्पो नै चढ्थेँ। अनि चढ्ने बित्तिकै अनि मलाई लाग्यो ओहो औकात त खुट्टामा हुन्छ कि क्या हो, एउटा ब्रान्डेड जुत्ता चाहिँ किन्छु। हाफ प्यान्ट लाउँथेँ म, फेरि धेरै हाफ प्यान्ट लाउनु रुचाउने, चप्पल लाउने क्या, जुत्ता लाउँदा कम्फर्टै फिल नहुने। त्यसपछि मलाई थाहा भयो, हेर्दाखेरि तलबाट सुरुवात हुँदो रहेछ, अभिनय चाहिँ आँखाबाट हुन्छ, हेराइ चाहिँ तलबाट हुँदो रहेछ क्या। अनि मलाई लाग्यो ए त्यो पनि होला भन्ने लाग्यो। त्यसपछि
पूर्णबहादुरको सारङ्गी पछि चाहिँ चेन्ज भएको छ त दाइ लाइफ अब?
मेरो लागि त केही छैन, म नर्मल उस्तै छु। समाज, सोसाइटी अनि जसले मलाई हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ म चेन्ज भएको जस्तो देखिन्छ, तर म हुन चाहिँ उस्तै हो, एउटै हो, अभिनय गरिरहेको छु, प्याटर्न त्यही नै हो मेरो। यो पटक चाहिँ चरित्र प्रदान भएर अलिकति प्रमुख पात्र भयो, धेरैले बढीभन्दा बढीले हेरिदिनु भयो, एक किसिमको काम देखियो। तर मेरो अवस्था चाहिँ उही छ, तर सोसाइटीले मलाई भयङ्कर तरिकाले हेरिरहनु भएको छ।
जस्तै
जस्तै उदाहरण रूपमा जाँदा पहिले म आइरहँदाको अवस्था एक किसिमको, जहाँ पनि पुग्छु नि म अहिले धेरै फोन कलहरू आउँछ, कसैले मलाई तपाईँ यहाँ आइदिनु पऱ्यो, दुई चारवटा कुरा बोलिदिनु पऱ्यो, इन्सपिरेसन जस्तो होइन, कसैको इन्सपिरेसन होस्, विद्यार्थीलाई बोलिदिनु पऱ्यो, भनिदिनु पऱ्यो, त्यो कुराहरू मलाई सधैँ भेटिरहने मान्छेले पनि, मैले गाउँमा पनि यसपालि भनेको, मेरो गाउँ लालबन्दी हो, साथीहरूले मलाई कबड्डी चलेपछि ए तँलाई त गाउँले हामी जङ्गलदेखि नै बाइक र्याली गरेर तँलाई लान्छौँ हलमा, मैले गर्दिनँ। किन? पहिले म दसैँमा जाने बेला हाफ प्यान्ट लाएर जाँदै गर्दा तैँले कफी खाने बेला पनि के भनिदिन्थिस्, अहिले त एक अकस्मात के भयो तिमीहरू?
बाइक र्यालीको कुरा छ।
हो मैले भनेँ अकस्मात के भयो साथी, उस्तै हो त, म विजय बराल तिमीहरूको लागि उयो होइन र?
हजुर,
होइन प्लिज यार, ल ल तर धेरै टाइम नलगाए भने मैले यति। म त्यही हो, तर समाज सोसाइटीले देखाउँदै गर्दा फरक देखिएको मात्र हो क्या। अनि त्यस्तो त्यस्तो चेन्ज हेर्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो कि भनेपछि त्यही कुरा गरिरहेको छु, त्यही नै भइरहेछ, तर अलिक फरक हुँदा चाहिँ सोसाइटीले अर्को तरिकाले हेरिदिनु हुँदो रहेछ क्या, सबैले अर्को सोच, त्यो एउटा नयाँ औरा एउटा तयार हुँदो रहेछ क्या हेर्ने, होइन? दुई चारवटा कुरा भने उदाहरणस्वरूप अरू कुराहरू भनेको चाहिँ जस्तै सधैँ भेटिरहने जो पात्रले मलाई सधैँ भेटिरहनुहुन्थ्यो सामान्य हिसाबमा, अब त्यो पात्रले पनि मसँग फोटो खिच्न थाल्यो, विजय एउटा फोटो चाहिँ खिच्छु यार, किन दाइ किन फोटो भने, अनि कीर्तिमानी होस् नि यार, त कीर्तिमानी मान्छे होस् ला हो है, म पनि हाँस्दै हो है, मेरो एउटा राख्नु राख्नु सम्झना हुन्छ त्यो बेला भन्ने हुन्छ भनिदिन्छु, म पनि हाँस्दै। मान्छे त्यो त्यस्तो त्यस्तो चेन्जनेस देख्दाखेरि चाहिँ केही फरक चाहिँ
समाज बाटो रहेछ विजय दाई।
समाज बाटो छ नि, समाजले आवश्यकता हेर्छ, स्वार्थ हेर्छ, सबै हेर्छ। मलाई लाग्छ क्या, मलाई कहिले काहीँ लाग्छ केही नहुँदा चाहिँ के गरिदियोस् भन्ने चाहना राख्दा कोही हुँदैन, केही भइदिँदा चाहिँ कोही धेरै हुन्छन्, भइदिँदा धेरै हुनेहरू चाहिँ के गर्छन् मलाई थाहा हुँदैन। म नहुँदा भन्नेहरू, मैले नसक्दा गर्नेहरू चाहिँ मलाई बढी प्रभावकारी लाग्छ। हुँदा त सबैले भनिहाल्छ नि होइन, विजय यस्तो छ, विजय यस्तो थियो, विजय यस्तो हुन्छ, ती कुराहरू फरक कुराहरू भयो मलाई लाग्छ। स्वार्थी छ नि समाज, स्वार्थी छ। अनि एउटा कुरो सम्झाउँछु म तपाईँलाई, त्यो याद छ कि छैन, एउटा जमानामा निश्चल दाईलाई तपाईँले एउटा इन्टरभ्यू लिनुभएको थियो है, त्यहाँ एउटा प्रश्न सोधिएको थियो तँलाई मनपर्ने एक्टर को हो भनेर।
हजुर हजुर,
एउटा त भाउजूको नाम लिनुभयो निश्चल दाईले, अभियसली भाउजू स्वस्तिमा भाउजू, अनि अर्को एक्टरको नाम भन्नुभएको थियो त्यतिखेर। त्यतिखेर तपाईँले मलाई चिन्नुहुन्न थियो, मेरो नाम विजय बराल थियो त्यतिखेर। त्यो एउटा विजय बराल भन्ने छ, त्यसलाई धेरैले थाहा छैन, तर राम्रो एक्टर हो भन्नुभएको थियो त्यतिखेर निश्चल दाईले।
यो नै रहेछ कि ग्रोथ, हामी इभल्भ हुनु भनेको यही नै रहेछ कि। अहिले सारा नेपाली जनताले तपाईँलाई चिन्नुहुन्छ, 17 वर्षदेखि गरेको मेहनत हो नि त। तपाईँको समय आएको छ दाइ।
समय मेरो, अहम ब्रह्मास्मि, मै ब्रह्मा हुँ। अब
Oh my God. कभी कभी लगता है मैं भगवान
अपुनी भगवान हो नै त, हामी सबै भगवान त हो नि, होइन र?
हो। अञ्जनाको एक्सपिरियन्स कस्तो भइरहेछ आफ्टर the film?
दाइले भने जस्तै हो कि, जस्तो हामी चाहिँ चेन्ज हुँदैनौँ होइन, तर त्यो हेर्ने नजर, हेर्ने दृष्टिकोण चाहिँ चेन्ज भएको हुन्छ क्या हामीप्रति। जस्तो हामी त त्यही मान्छे हो नि त, त्यही मान्छे हो। जस्तो पूर्णबहादुरभन्दा अगाडि पनि फिल्महरू गरि नै रह हो, जस्तो दाइको पनि कबड्डी त्यस्तो राम्रो थियो, मेरो पनि योभन्दा अगाडिको चलचित्रहरू सबै नै राम्रो भएको हो क्या। तर अहिलेको पूर्णबहादुर पछाडि चाहिँ आएर चाहिँ मान्छेहरूले हेर्ने नजरिया नै चेन्ज भयो भनौँ न, तर हामी चाहिँ त्यही नै मान्छे हो।
मैले एकदमै रमाइलो छ कि मेरो पूर्णबहादुरको सारङ्गी हेर्न गएको कथा।
किस्सा
खासमा मैले दाइलाई चाहिँ जालमा पारे हो कि। हामी दुईजना एकजना कमन फ्रेन्ड हुनुहुन्छ होइन अञ्जना, उहाँ पूर्णबहादुरको सारङ्गी रिलिज भयो।
हजुर
अब दाइलाई चाहिँ अब जसरी पनि सोमा ल्याउनु पऱ्यो भनेर मैले साथीलाई फोन गर्न भने भिडियो कल के छ दाइ भनेर भने मेरो साथीले। म पछाडिबाट हेलो दाइ नमस्ते, please come to my show. First thing Vijay दाईको चाहिँ नाइ भन्नु नसक्ने एउटा बानी रहेछ कि, तपाईँले याद गर्नु भएको छ कि छैन मलाई थाहा छैन।
हो एकदमै।
दाइले म 2-4 दिनमा आउँछु भनेर भन्नुभयो। अब मैले के सोचेँ, विजय दाई 2-4 दिनमै आउने होला, अब मुभी त हेर्न जानु पर्यो।
अयो
त्यति बेला पिक टाइम के, एउटा पनि टिकट्स नपाएको। मैले के गरेँ थाहा छ, म बस्ने बुढानीलकण्ठ साइड, टिकट्स काहीँ पनि खाली छैन, भोलि जसरी पनि मुभी हेर्न जानु पऱ्यो। भक्तपुरमा मैले सिट्स भेटेँ दुईवटा। मैले मेरो साथीलाई प्लिज मसँग हिँड न भने, मेरो साथी प्रेग्नेन्ट 7-8 मन्थ्स, 9 बजे फिल्म हेर्न गएको प्रेग्नेन्ट साथीसँग उसको गाडीमा बसेर उसले चलाइरहेछ बुढानीलकण्ठदेखि भक्तपुरसम्म। यति लामो लाइन होइन थिएटरमा। अब मलाई त के गरेर काटौँ, यो भिड भइसक्यो। Excuse me, my friend is pregnant, please म जान्छु भनेर त्यो लाइन पनि पपकर्नको line, excuse me my friend is pregnant, can I go? So मैले गएँ भित्र। भित्र जाँदा कथा अर्कै छ कि, मैले सिट्स लिएको छु तर सिट्स छुट्टै छुट्टै ठाउँमा छ। मेरो साथी रिसाइसक्यो नि, 9 बजी राति I'm pregnant, you making me drive भनेर भनेको छ उसले। अनि जाँदा सिट फरक फरक ठाउँमा छ। फेरि मैले गएर के भने, excuse me my friend is pregnant. So मैले 10-12 जना मान्छेलाई सारेर यस्तो हल्ला गरेर फिल्ममा धन्नले मास्क लाएर गएको थिएँ दाइ मैले, होइन, बेजतै गरेर आएको हो। अनि त्यसरी फिल्म हेरेँ, सेकेन्ड हाफ पछि आँसु नै रोकेन। त्यो आमा बुवाले आफ्नो छोराछोरीलाई माथि राख्नको लागि जुन किसिमले आफू तल पर्छन् नि, त्यो देख्दा एकदमै अनकम्फर्टेबल फिल हुँदो रहेछ कि, गिल्ट भनौँ कि अप्ठ्यारो, एउटा अर्कै किसिमको फिलिङ के रहेछ दाइ त्यो, कस्तो किसिमको फिलिङ
यस्तो यो चाहिँ कस्तो हुन्छ, कतिले भन्नुभयो क्या मलाई, अलि सहरमा हुर्काइ गरिरहनु भएको अवस्थाको व्यक्तिहरूलाई त यो सिनेमाले नछोला भन्ने अवस्था सुनेको थिएँ क्या मैले। तर पनि मैले अहिले तपाईँले भनिरहँदा हामी जुन भौगोलिक अवस्थामा बाँच्छौँ र जुन तरिकाको परिवेशलाई हेर्छौँ, स्ट्रगल त बुवा आमाले गर्ने उस्तै हुन्छ क्या। चाहे पूर्णबहादुरले सारङ्गी बजाओस्, चाहे काठमाडौँ बसेर आफ्नो छोराछोरीको सपना देखेर बस्ने बाबुआमा, एउटै नै अवस्था हो। त्यहाँ के हुन्छ भने हाम्रो रुवाईको अवस्था, हाम्रो एजको रुवाईको अवस्था के हो भन्दा तपाईँले भने गिल्ट पुरै चाहिँ होइन, तर केही छ भित्र, केही छ,
छ? त्यो हेर्दा एक किसिमको अप्ठ्यारो हुने रहेछ। मैले मेरो आमा बुवालाई धेरै गर्न नसकेको हो कि, एउटा आमा बुवाको माया त यस्तो हुन्छ भन्ने थाहा छ, तर त्यो फिल्मले यसरी देखाइदिएको छ नि है, त्यो अनकम्फर्टेबल भयो कि।
अप्ठ्यारो चाहिँ भएको थाहा छ। त्यो हुन्छ हुन्छ त्यो पात्रसँग, किन भन्दा हामीलाई पात्रसँग प्रेम हुन्छ क्या। त्यो पात्र कसरी छ भने त्यो पात्रको बच्चादेखिको प्रेमदेखि मिडल एजदेखि बुढोसम्म देखिन्छ नि त। होला त्यो सिनेमेटिक केही होला, सिनेमा चलिरहेछ, तर पनि के हुन्छ एउटा इमेज त हुन्छ नि, बिचरा। त्यो बिचरा भनिरहँदा आफूसँग रिलेट गरिन्छ क्या, आफ्नो कोही पात्रसँग, बुवा आमासँग या कोहीसँग रिलेट गरिन्छ या कोही सम्बन्धित मान्छेसँग रिलेट गरिन्छ, अनि मन छुन्छ। मन छोएपछि आँसु आउने हो। आँसु त त्यसै झर्दैन नि त, केही कुरा गर्दा केही फिल हुन्छ, तपाईँ मेरो भाव चाहिँ रसमा पैदा हुन्छ क्या। अब यो एक्टिङको भाषामा भाव रस भन्छ क्या। तपाईँ मनभित्र केही चल्छ, मलाई मनमा केही लागिरहेछ कि एकदम आज रौँ रौँ लागिरहेछ, म रोइदिउँ कि भन्यो भने भर्खर कम्पन भएर आवाजहरू चेन्ज हुन थाल्छ। मलाई रुन मन लागिरहेछ, मलाई केही भन्न मन भन्यो भने आवाज चेन्ज हुन्छ। किन? मनमा भाव पैदा हुन्छ, त्यसले रस परिणत गर्छ। त्यो चाहिँ तपाईँले त्यहाँबाट हेरेको पात्रसँगलाई आफूलाई रिलेट गर्नुहुन्छ, त्यत्तिकै अटोमेटिक हुने चिज हो, होइन?
मैले त मेरो मम ड्याडलाई चाहिँ यो मुभी देखाएकै छैन क्या, टारिरहेको छु कि म यो मुभी हेर्न चाहनु, अरू हेर्नु न, अरू हेर्नु न, किन भन्दाखेरि त्यो मुभी हेरेपछि त घरमा त एक महिना त गाली खाइन्छ, कस्तो दुःख गरेका छन् त आमा बाउले भनेर, होइन?
तैँले हेरिस्, यो ठिक छ
यो फिल्म सुरु गर्दाखेरि यसले यस्तो किसिमको प्रभाव पार्छ भनेर सोच्नु भएको थियो यहाँहरूले?
सोचेको थियो।
यस्तोसम्म नै अब अहिले त जे होस् कति टाइमदेखिको त अहिले त हिस्ट्री नै क्रिएट भयो जस्तो भयो नि त। यस्तोसम्म यो हिस्ट्री नै क्रिएट हुने गरेर नै यस्तोसँग प्रभाव छोड्छ होला भनेर चाहिँ सोचेकै थिएन कि हामीले खासमा। तर हामी पोजिटिभ चाहिँ थियौँ, जस्तो विजय दाई पनि म पनि हामी जति पनि टिमहरू थियौँ, आइडिया नयाँ छ अनि अहिले जुन तरिकाको चलचित्रहरू चाहिँ बजारमा आइरहेछ त्योभन्दा केही फरक हो पूर्णबहादुर भनेपछि चाहिँ होइन चलचित्र राम्रो हुन्छ भन्ने थियो, तर यस्तो भयङ्कर राम्रो हुन्छ भनेर चाहिँ सोचेको थिएन।
है? थिएन है। पहिलो दिन फिल्म हेर्दा हलमा कतिजना बसेर हेर्नु भएको?
हामी त्यो दिन त थोरै नै थियौँ नि होइन।
म हेरेको त रमाइलो छ। प्रमिला र म दुईजना, श्रीमती र म गएको दुईजना, अरू एकजना परिवार हुनु हलमा, बानेश्वरको हलमा।
हलमा?
लक्ष्मी पूजाको दिन 6 बजे को आउँछ त पूजा गर्न छोडेर? हामी चाहिँ पूजा गरेर जाउँ सिनेमा हेर्न, भयङ्कर भिड होला भन्ने टाइमले गएको छु। म चारजना थियो, तर मजाले आनन्दले हेऱ्यौँ। मैले भने
पहिलोचोटि पूर्णबहादुरको सारङ्गी हेर्न चारजना मात्र थिए।
चारजना थियो, म श्रीमती अरू दुईजना थियो। बेलुका 6:30 बजेको सो, लक्ष्मी पूजाको दिन रिलिजै त्यो दिन भयो।
लक्ष्मी पूजाको दिन रिलिज भयो नि त।
सो पनि त्यहाँ बानेश्वरमा त त्यही एउटा सो थियो होला पक्कै पनि।
दाइ कसरी पूजा गर्नुभयो भन्नु त, यस्तो लक्ष्मी पूजा भएछ यहाँहरूको, कस्तो विधि थियो दाइ?
मैले जादु, म त फेरि कस्तो यो भक्ति विधि अलिक सेक्रेट छ। के छ, भगवान्लाई केही भन्न, भगवान् अब तिमीलाई थाहा छँदैछ, मैले धेरै कुरा के सुनाइरहनु भने जस्तो हुन्छ, के छ हेर्दैौ न, अब राम्रो अभिनय गर्ने कोसिस गर्छु जहिले पनि, म गजबै गर्छु म भन्ने कन्फिडेन्ट हुन्छ क्या जहिले पनि। मलाई एक्टिङ चाहिँ म भयङ्कर गर्छु जस्तो लाग्छ क्या जहिले पनि, होइन? मेरो घमण्डै त्यही हो फेरि, एक्टिङ चाहिँ म भयङ्कर गर्छु भन्ने घमण्ड हो।
हो नि, हो।
त्यति भनेर अनि जाउँ हलमा भनेको चारजना देख्दा त म एकछिन तनावमा भएँ, जम्मा चारजना यार कुन स्टाइल भयो,
यत्रो पूजा गरेर भगवान्लाई भनेर आएको छ होइन?
म त सुरुमै फ्लप हुन्छ कि जस्तो भयो नि होइन। तर मैले के सोचेँ, ठ्याक्कै तेस्रो दिनबाट सुरु भयो नि लक्ष्मी पूजाको भोलिपल्ट ठिक्क थियो।
कहिलेदेखि पिक लिन थाल्यो?
तेस्रो दिन 10 बजेको सो पछाडि रातो भएको, रातोको रातै कहिले रोकिएन।
कसरी मुभी प्रमोसन्स पनि त्यस्तो हेभी प्रमोसन्स गर्नुभयो होइन नि त यहाँहरूले, वर्ड अफ माउथ थियो।
त्यही हो, यसलाई हामीले सोच्न चाहिँ त्यस्तै नै जान्छ भन्ने सोचेको, तर पब्लिसिटीको स्टाइल चाहिँ अब प्रोड्युसर टिम, प्रोडक्सन टिमहरूले चाहिँ आफ्नो किसिमले गर्दै हुनुहुन्थ्यो, तर अब यसरी हुन्छ भन्ने चाहिँ हामी कल्पनै बाहिरको कुरा, यो किसिमको जाला।
थिएन।
अनि एउटा हलबाट एउटा क्लिप्स बाहिर अलिक बढी भयो, त्यसपछि दर्शकले सोच्नुभयो के छ यसमा भन्ने नै भयो होला, पक्कै पनि के भयो होला, अनि त्यो रिलेट गरेर त्यहाँ पुग्नुभयो क्या।
हो नि, हो नि,
तर यस्तो हुन्छ यो अजीब, यो त त्यो हुन्छ नि डिभाइन पावर, के पावर हुन्छ नि, कहिलेकाहीँ पावर के भयो भयो पावर आयो एकैचोटि गुरुर घुमेर आउँछ, झुर्र सुनामी आयो जस्तो क्या, त्यस्तै नै जस्तो भयो पछि त
के भयो भयो हो नि
एकजना केटा मान्छे चाहिँ फिल्म हेरेर चाहिँ जस्तो केटा मान्छे रुनु हुँदैन, रुँदैनन् केटा मान्छे भन्ने एउटा त्यो जुन सोच छ नि, त्यो फिल्म हेरिसके पछाडि चाहिँ उहाँ चाहिँ त्यो भक्कानो छुट्याएरै रुनुभयो कि गुवा गुवा नै गरेर।
प्रायः धेरै
अनि उहाँको I think चस्मा लाउनु भएको थियो होला, त्यो चस्मा नै निकालेर रुनुभएको रहेछ। अनि त्यो क्लिप चाहिँ हाम्रो जे होस् मिडिया कोअर्डिनेटर सुरक्षा भट्टराई दिदी हुनुहुन्छ, उहाँले चाहिँ खिच्न भ्याउनु भएको रहेछ क्या त्यो, अनि पोस्ट गर्नुभयो। अनि अझै बढी त्यो टाइमदेखि चाहिँ त्यो भिडियो जब त्यो भाइरल भयो त्यहाँ पछाडि चाहिँ अझै राम्ररी पिक लिन लागेको थियो कि मुभीले खासमा चाहिँ।
है।
ठ्याक्कै ठ्याक्कै
त्यही त, दर्शकले जुन किसिमको प्रशंसा दिनुभयो फिल्मलाई त्यो त हामीले देख्न सकिहाल्थ्यौँ होइन त्यति बेलादेखि नै। अब टिकटक, फेसबुक, कुनै पनि सोसियल मिडिया खोल्यो कि कोही न कोही रोइरहेछ मुभी हेरेर होइन, हो नि।
त्यो त्यही त के भइरहेको छ के हो
स्पेसल फ्यान भनौँ अथवा दर्शकले गरेको कुनै कुराको सम्झना छ जुन चाहिँ एकदमै स्पेसल र ओभरवेल्मिङ लागेको थियो?
मलाई चाहिँ जस्तो जतिजनाले पनि चलचित्र हेर्नुभयो सबैजनाको चाहिँ के गुनासो थियो भन्दा चाहिँ स्टिल अहिलेसम्म पनि तपाईँको इन्स्टादेखि फेसबुकसम्ममा त्यही नै कमेन्ट्स आउँछ कि छोरा छोडेर कहाँ हिँडेको भनेर कि। अनि एकजना चाहिँ I think दरबार मलको हल हुनुपर्छ, त्यो हलमा एकजना चाहिँ केटा मान्छे हुनुहुन्थ्यो, जस मेरै बाबाको एजको जस्तो लाग्छ होइन।
म्यानेजर हुनु त
उहाँले चाहिँ उहाँ मात्रै एकजना यस्तो मान्छे हुनुहुन्थ्यो, आएर के बोल्नुभयो भन्दाखेरि यहाँ सबैजनाले पूर्णबहादुर पूर्णबहादुर भनिरहेछन्, तर खासमा यो चलचित्रमा विद्रोह गरेको भनेको बाटुली पात्रले हो, तिमीलाई के अरे सल्युट छ बहिनी भनेर भन्नुभयो क्या। अनि त्यो भएपछि जस्तो एकजना मान्छेले कम्तीमा फिल्मले के भन्न खोजेको भनेर चाहिँ एकजना मान्छेले भए पनि बुझ्नु भएछ भनेर भएको थियो क्या मलाई चाहिँ खासमा चाहिँ।
हो नि, हो नि,
अनि नभए चाहिँ त्यहाँ पछाडि जतिजना पनि भेट्यौँ, त्योभन्दा अगाडि भेट्यौँ, जस्तो अहिलेसम्म पनि चाहिँ मान्छेहरूलाई चाहिँ त्यो चलचित्रको एउटा सानो जस्तो आगो लाग्नलाई सानो झिल्का चाहिन्छ नि, त्यो झिल्का भनेको नि बाटुली हो नि त। अडियन्सले बुझ्नु भएको थिएन क्या कतिजनाले, स्टिल अहिले पनि चलचित्र चलि नै रहेछ हाम्रो हेरिरहनुहुन्छ, तर सबैजनाको गुनासो के छ भन्दाखेरि चाहिँ छोरा छोडेर किन गइस,
हो नि। हामीले यो चलचित्र हेरेर सबैभन्दा मलाई चित्त नबुझेको कुरा पनि खासमा त्यही हो कि कतिजनाले कुरा गर्नुहुन्न कि कुनै पनि एउटा आमाले सन्तानलाई माथि राख्न आफू तल परेको पीडाको बारेमा कुरा कसले गर्ने
हो कसले गर्नु त्यहाँ त गाह्रो छ नि, त्यहाँ त
त्यही
हो नि। कति आमाहरू यस्ता छन् जसलाई समाजले कहिले पनि बुझ्न सकेन कि
बुझ्न सक्नु हो।
सकेन सकेन
होइन। बाटुलीको क्यारेक्टर भनेको एउटा एकदमै बलियो र सम्झना लायक क्यारेक्टर, उसको धैर्यता भनौँ अथवा उसको भावनालाई तपाईँले पर्दामा कसरी निकाल्नुभयो, तयारी के गर्नुभएको थियो त्यसको लागि?
भयङ्कर हो नि।
त्यसको तयारी त यस्तो छ, जस्तो हामी वर्कसपमा बस्यौँ, अनि वर्कसप भन्दा पनि रिडिङ भयो क्या अरे, 2-3 दिन रिडिङ भयो। अनि फ्लोरमा एकदमै चाँडो जानुपर्ने थियो कि, अनि अरू योभन्दा अगाडि मैले जति पनि जस्तो योभन्दा अगाडि मैले पूर्णबहादुरभन्दा अगाडि दुईवटा चलचित्र गरेँ, त्योमा चाहिँ मजासँग नै टाइम दिएर एक महिना नै वर्कसप गरेर रिडिङ गरेर, अनि रिडिङ गर्दा पनि सबैले आफ्नो क्यारेक्टर आफ्नो पात्रहरू आफैले नै पढेर गरिरहेको थियो। यसमा चाहिँ त्यो पाइनँ मैले, जस फरक भयो कि यो पालि चाहिँ। अनि दाईहरू फ्लोरमा जानुभयो, सुटमा जाने दिन आइसक्यो, मलाई त त्यो एन्जाइटी हुन थाल्यो क्या। अनि सबैभन्दा गाह्रो चाहिँ के भन्दा चाहिँ जस्तो एकदम सेन्सिटिभ विषयमा चलचित्र बनिरहेको, त्यही माथि मेरो डायलगहरू चाहिँ कतिवटा डायलगहरू यस्तो थियो जसले चाहिँ गाइने समुदायलाई चाहिँ कता न कता अलि बोल्न चाहिँ आमाको भावले बोलेको हो, तर अडियन्सले बुझ्नु भएन भने त गाइने समाजलाई यसले हेपी भनेर लिनुहुन्छ भन्ने, अनि त्यो डर थियो क्या भित्र एकदमै। अनि मेरो एउटा डायलग पनि के थियो भन्दा चाहिँ दुई कौडीको हैसियत हुँदैन रहेछ गाइनेहरूको भनेर थियो। त्यो डायलग बोल्नलाई मलाई यस्तो गाह्रो भएर मैले कति धेरै टेक लिएँ क्या त्यसको लागि चाहिँ। अनि पात्र बनाउन यताउति गर्न चाहिँ जस्तो हाम्रो ड्रेसको दाई हुनुहुन्छ क्या आशिष दाई, उहाँले चाहिँ एन्टायर जस्तो अपिरियन्स वाइज चाहिँ कसरी क्यारेक्टरलाई देखाउने भनेर चाहिँ सबै कुराहरू गर्नुभएको थियो, जसरी हेर्दा पनि झर्लक्क बाटुली देखिन्छ त्यसरी। अनि मैले आफूले गर्नुपर्ने चाहिँ यहाँदेखि नै मैले विजय दाईसँग पनि सोधिरहेको थिएँ, तर कसरी गर्ने होला, उहाँ गइसके पछाडि फेरि विजय दाई बोल्दै नबोल्ने।
अनि टेन्सनै भएको थियो क्या मलाई चाहिँ।
सुटिङमा
तर फ्लोरमा गइसके पछाडि चाहिँ त्यो सेटमा गइसके पछाडि एउटा कलाकार हो भनेर त्यो आउँछ भने जसरी। अनि टिम पनि कतिजना टिमहरू चाहिँ पहिले काम गरेको टिमहरू हुनुहुन्थ्यो। अनि आफूले एक हिसाबले आफ्नो माइन्डमा राखिराखे पनि त्यहाँ फ्लोरमा गइसके पछाडि चाहिँ त्यो आफूले सोचेको भन्दा मैले फरक तरिकाले नै काम गरेको कि खासमा चाहिँ योपालि त्यो होमवर्क भनेर बाटुलीलाई भनेर मैले त्यो ए गर्नै पर्छ भनेर त्यस्तो केही पनि गरिनँ। योपालि चाहिँ त्यो टाइमै थिएन गर्ने। अनि त्यो क्यारेक्टरले गर्दाखेरि यति टेन्सन भएको थियो, तर सेटमा गइसके पछाडि चाहिँ ए जेसुकै होस् मैले मेरो कर्म हो, मैले काम गर्न आएको, मैले कति टेन्सन लिएको भनेर चाहिँ अनि गरेको हो कि।
हाम्रो अडियन्सले चाहिँ पूर्णबहादुरको यात्रालाई एकदमै व्यक्तिगत रूपमा लिनुभएको छ कि पूर्णबहादुर र विजय बराललाई अथवा बाटुली र अञ्जनालाई अहिले छुट्याउनै गाह्रो छ अहिले, त्यो पर्यायवाची भएको छ कि होइन। यस्तो कन्भिन्सिङली प्ले गर्नुभएको छ नि तपाईँहरूले आफ्नो रोल। दाईको तयारी कस्तो थियो?
तयारी त मैले गरेको हो, धेरै त गर्न पाइनँ, तर 15-20 दिन जस्तै एउटा चाहिँ त्यो सारङ्गी पक्रिने पोस्चर जेस्चरहरूको लागि काम गर्ने, एउटा त्यो पात्रको मनोविज्ञान, त्यसको भौगोलिक संरचना, सोसाइटी, त्यसले बाँचेको परिवेश, त्यो सबै कुरा। फेरि मेरो कसो भने अञ्जनाको त बुढोको पार्ट देखिँदैन, मिडल एज र अलिकति यङ एजमा हुन्छौँ हामी, हाम्रो त्यो अलिकति लभ स्टोरीवाला टाइम चाहिँ थोरै छ फ्रेम। अनि मेरो त तिनवटा लुक्स देखिन्छ, अनि मैले तिनवटा लुक्सको बडी ल्याङ्ग्वेजहरू चेन्ज गराएको थिएँ तिनटैमा।
हो,
अलिक बुढो हुँदाखेरि यो कुम हल्लाउने बनाएको थिएँ होइन। अनि मैले चाहिँ के बनाएको थिएँ ग्राफ लाइन चाहिँ, यो एजमा यस्तो खालको प्याटर्न गर्छु, त्योभन्दा मिडल एजमा एउटा प्याटर्न गर्छु, बुढोको एजमा अर्को प्याटर्न गर्छु, तिनटै प्याटर्न फरक गर्छु। यङ एजमा अलिक चञ्चले बनाउँछु, मिडल एजमा अलिकति सिन्सियर बनाउँछु, त्यसपछि बुढो एजमा स्लो बनाउँछु, किनकि त्यो सोसाइटीले दबाबले स्लो भएको होला, अनि परिवेश छोराछोरी पढाउने चक्करमा काम गर्ने प्रोसेसले गर्दा स्लो भएको होला भन्ने एउटा मेरो आफ्नो मेन्टालिटी। अनि अर्को चाहिँ मैले यो क्यारेक्टर चाहिँ बुढोको क्यारेक्टर चाहिँ मैले थिएटरमा धेरै प्रयोग गरेको हो, किन बुढोको रोलहरू थिएटरमा धेरै प्रयोग गरेको हुनाले केही समय मलाई केहीसम्म चाहिँ यसले सहयोग पनि गरेको छ। अनि मैले विशेष भयङ्कर तयारी गरेको भन्दा पनि त्यो पात्रसँग चाहिँ एकदम म त्यो बुढोको क्यारेक्टर गर्दा चाहिँ म छिटो छिरिहाल्छु क्या होइन, अनुभव त त्यस्तो छैन होइन। अनि अर्को के पनि छ भने मलाई फाइदा चाहिँ के भयो भने फुच्चे मेरो ठ्याक्क अहिले 18-19 महिनाको छ, अनि त्यो बाबु छ, अनि त्यो बाबुसँगको मेरो बच्चासँग खेल्ने तरिकाहरू मैले त्यो अलिअलि युज पनि गरेको छु होइन। अनि कहिलेकाहीँ यसो प्रमिला रिसायो भने जिस्काउने तरिका पनि यता पनि युज गरेको छु बाटुलीसँग होइन। त्यो आफैसँग भोगेको कुराहरूलाई अलिअलि कनेक्ट गर्दै के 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 छिराएर जस मैले एउटा लाइनअप बनाएर त्यस्तो भयङ्कर तयारी भन्दा पनि जस तयारी गरेँ।
मुभी साइन गर्दा सोच्नु भएको थियो यस्तो किसिमको मुभी मैले गर्न लाग्छु भनेर सोच्नु भएको कि अर्को मुभी आउँदैछ गरौँ भन्ने हिसाबले? अनेस्टली
मेरो चाहिँ कस्तो बानी छ, जस्तो जबदेखि म फिल्म लाइनमा आएँ मलाई चाहिँ त्यो अलि थोरै थोरै टाइममा प्रोजेक्टहरू लिइराख्ने गरिराख्ने गर्नु चाहिँ डर लाग्ने कि काम देखिँदैन भन्ने जस्तो लाग्छ। किनभने एउटा क्यारेक्टरमा चाहिँ एउटा कलाकार भइसके पछाडि एउटा क्यारेक्टर एउटा पात्र समाइसके पछाडि एन्टायर त्यो सुट नसकिने बेलासम्म पनि हामी त्यही पात्र नै बाँचिरहेको हुन्छौँ कि। सो सुट छ सेटबाट हामी होटलमै गएर बस्छौँ अरू घरै फर्किन्छौँ भने पनि त्यो पात्रबाट हामी बाहिर निस्किन सकिरहेको हुँदैनौँ। त्यो चलचित्रहरू चाहिँ एकदम छोटो छोटो समयमा गरिहाल्नलाई मलाई कहिले पनि त्यो आत्मबलै नआउने। अनि जस्तो मैले पहिलो चलचित्र पछाडि पूजा सार्की पनि मैले 1.5 वर्षको ग्यापमा गरेको। अनि यो पूर्णबहादुरको सारङ्गी चाहिँ कस्तो भयो भन्दा चाहिँ यसमा चाहिँ फरक एक्सपिरियन्स भयो कि फेरि म पूजा सार्कीको सुट सकेर फर्केँ, फर्किने बित्तिकै चाहिँ महेश तवाडी दाई हाम्रो राइटर दाई, उहाँले चाहिँ फोन गर्नुभयो कि अञ्जना एकदमै राम्रो, एकदम राम्रो अनि एकदमै सेन्सिटिभ विषयमा चाहिँ यसरी यसरी मैले चाहिँ के भन्छ अरे तिमीलाई काम गराउन खोजेको, के छ भेटौँ न त भनेर भन्नुभयो। अनि दाइले चाहिँ जतिवटा पनि प्रोजेक्ट कुरा गर्नुभएको छ त्यो बने नि नबने पनि सबै राम्रो थियो। अनि म भेट्न आएँ, अनि मैले आइडिया सुन्ने बित्तिकै चाहिँ यो प्रोजेक्टलाई चाहिँ हतार गरेँ क्या मैले, यो चाहिँ मैले गर्नुपर्छ भन्ने भयो। त्यो किन किन भित्रैबाट आएको, अब अहिले यस्तो मिराकल हुन रहेछ, त्यो मिराकल हुन रहेछ अहिले होइन।
लेखेको हुन्छ भने होला कि यो, होइन?
अनि केही पनि सोच्दै सोचिनँ मैले। अनि मैले घर आएर भन्दा पनि अनि किन आजै भेटेर चाहिँ अनि तिमीले चाहिँ आजै गर्छौ भनेर चाहिँ किन आएको भनेर चाहिँ भन्नुभयो कि घरमा पनि। अनि होइन आइडिया कस्तो राम्रो छ भनेर भने मैले। अब यो चाहिँ मेरो एकदमै छिटो जोडिएँ म, नभए चाहिँ चलचित्र गर्ने जति पनि चलचित्र जस्तो तिनवटा त भयो नि बल्ल, नभए चाहिँ टाइम लिन मन लाग्थ्यो कि, यसमा चाहिँ टाइम पनि लिन मन लागेन। अनि मैले छोडेँ भने चाहिँ अनि फेरि एउटा के कुरा पनि लोभ लाग्यो भन्दा यसमा केटी क्यारेक्टर बाटुलीको मात्र पात्र थियो।
अनि जे भए पनि एउटा मात्रै केटी पात्र म छु भनेपछि त मैले जसरी पनि आफ्नो काम देखाउन सक्छु। यहाँ त सबै केटा मान्छेको नै बढी भइरहेको हुन्छ नि त चलचित्रहरू हुँदाखेरि। अनि केटी मान्छे धेरै भयो भने चाहिँ आफ्नो जस्तो मलाई पनि नोटिस गर्नुहुन्छ, अर्कोलाई पनि नोटिस गर्नुहुन्छ क्या। तर एकजना मात्र भयो भने त एकजनाको काम नोटिस हुन्छ नि भनेर लोभ लाग्यो क्या त्यो खासमा। हो,
होइन दाइ?
लेखा नै हुन्छ, यो लेखेर भाग हो, भाग हो, विश्वास गर्ने हो, तर कर्म त गर्नुपर्छ।
लेखेको नै हुन्छ।
गर्नुपर्छ
तर भागमा चाहिँ लेखेर पठाएको हुन्छ, त्यो भाग लेखेर दिने मान्छेलाई कर्म पनि गर भनेकै हुन्छ।
है, हो नि,
त्यतिकै कहाँ पाइन्छ त रहेछ, पाइँदैन रहेछ।
त्यसैको बिचमा चाहिँ स्ट्रगलहरू हुने रहेछ क्या।
त्यो यात्रा
हो
अनि त्यो लेखेको नलेखेको चिज चाहिँ यहाँ ढोकेको आफ्नै मुखमा आएर फिक्स भइसकेपछि, फिक्स भएर प्रोजेक्ट साइन गरेर एडभान्स लिइसके पछाडि पनि कतिवटा प्रोजेक्टहरू चाहिँ छोड्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ त्यो आफ्नो भागमा नपरेको क्या। अचम्म लाग्छ नि त कहिलेकाहीँ त्यो कुराहरू। तर आफ्नै भागमा लेखेको चाहिँ कहाँबाट त्यो हुन्छ हुने रहेछ।
है। यो कथामा सारङ्गीको एउटा सिम्बोलिक रोल छ कि यो बाजासँग तपाईँ इमोसनली भनौँ अथवा टेक्निकली चाहिँ कसरी कनेक्ट हुनुभयो दाइ?
यो बाजा सारङ्गी भन्ने बित्तिकै बच्चैदेखि सुनेको देखेको हो नि त। जस्तै म गाउँमा हुँदाखेरि पनि सारङ्गी बजाउँदै आउने दाईहरूलाई देख्थेँ, कथा सुनाउँदै हिँडेको याद छ। अनि राजा हुने बेलामा राजाको कथा सुनाउँदै हिँडेको, अनि दरबार हत्याकाण्ड भयो भन्दा त्यो कथा सुनाउँदै हिँडेको सबै याद छ मलाई। अनि त्यो समय याद गर्दा त्यो पात्रलाई त्यसरी मैले नजिकबाट चाहिँ निहालिनँ, तर पात्रले कथा भन्दै गर्दा कथा भन्दै हिँड्छ, गीताङ्गे हो। गन्धर्व समुदायको जुन सारङ्गी बजाउनुहुन्छ उहाँहरूले चाहिँ कथा भन्ने, समाचार भन्ने मान्छे हुनुहुन्छ भन्ने त्यो बेलाको इमेज। त्यत्तिकै सारङ्गी चाहिँ मलाई कहिले लाग्छ पीडावाला म्युजिक जस्तो लाग्छ क्या, इमोसनल म्युजिक जस्तो सारङ्गी चाहिँ।
हो,
अलिक सारङ्गी पनि ह्याप्पी त छ होला सारङ्गीभित्र, तर मलाई के लाग्छ भने सारङ्गी चाहिँ स्याड हो कि जस्तो लाग्छ क्या, होइन है, स्याड हो कि जस्तो लाग्छ सारङ्गी।
मलाई पनि त्यस्तो लाग्छ मलाई, किन खै
एक्टरको हिसाबमा चाहिँ इमोसनल जर्नी देखाउन चाहिँ मलाई मनपर्छ। एउटा सारङ्गी बजाउने पूर्णबहादुरको म्युजिकल जर्नी हो सिनेमा, त्यो हिसाबले पनि मलाई चाहिँ त्यो हिसाबले कनेक्सनमा या कनेक्ट भएको अवस्था हो त्यो सारङ्गी, त्यो बाजा, त्यो धुन।
सारङ्गी बजाउन पनि सिक्नुभयो।
आम्मामा त्यत्रो बजाउनु त कहाँ यति छिटो सकिन्छ, तर मैले के पोजिसन होइन त्यसको त्यो जुन अलिकति समाउने होइन, अनि त्यसको त्यो चालहरू, बजाउने स्टाइलहरू त्यो चाहिँ मैले अलिअलि पक्रिन सक्ने, अनि त्यसको note high note low note कहाँ हुन्छ होइन, रिदम कहाँ पक्रिने, कसरी चलाउने, त्यो एउटा चालहरू चाहिँ थाहा पाएँ मैले।
त्यही त। The conversation is just getting interesting, but we're taking a very short break on It's My Show. We will be right back. Welcome back after that breather. On the couch, we have the very beautiful Anjana Baraili. अनि झन्झन राम्रो, झन्झन राम्रो देखिने हाम्रो विजय दाई हुनुहुन्छ।
राम्रो, Thank you, thank you.
Anjana चाहिँ कस्तो मान्छे रहेछ दाई?
अञ्जना त्यही त मैले अघि भयो, अञ्जना कस्तो इनोसेन्ट मान्छे हो होइन, अहिले छिट्टै तनाव लिइहाल्ने, छिट्टै तनाव लिइहाल्ने, आत्तिहाल्छ। अनि मैले भन्छु ए आत्तिनु पर्ने टेन्सन छैन, फेरि सम्झिहाल्छ, यस्तो खालको क्या, बच्चा जस्तै हो। जस्तो चरित्र अहिलेसम्म गरिरहेको छ एकदम इनोसेन्ट, शान्त, सफ्ट खालको क्यारेक्टर आइरहेको अवस्थामा चाहिँ मान्छे पनि त्यस्तै हो।
है,
त्यही
के धेरै राम्रा प्रोजेक्ट्सहरू गर्नुभएको छ अञ्जनाले।
हो।
सुरुवात कसरी भयो?
म चाहिँ खासमा चाहिँ फेसन मोडलिङको ब्याकग्राउन्डबाट हो। अनि लकडाउनको टाइममा चाहिँ हाम्रो म्युजिक भिडियो नगर्ने भन्ने थियो कि, अब त्यो दिमागमा नि त्यसरी हालिदिएको थियो कि म्युजिक भिडियो गऱ्यो भने चाहिँ अब मुभी गर्न पाउँदैन, राम्रो हुँदैन भनेर त्यस्तो थियो।
ए हो, त्यस्तो छ?
त्यो टाइममा सुनेको, अब हामीले गर्ने बेलामा, मोडलिङ गर्ने बेलामा त्यस्तो सुनिरहेको। तर एउटा गीत आयो अनि त्यो गीत एकदमै राम्रो लाग्यो कि, अनि त्यो म्युजिक भिडियो गरेँ मैले। अनि त्यो पछाडि अलिअलि अलिअलि कुराहरू आइरहेको हुन्थ्यो। अनि म्युजिक भिडियो गर्न स्टार्ट गरेको 7-8 मन्थ पछि चाहिँ हाम्रो सुजन चपागाई, आर्ट मान्डुको नवीन चौहान दाई अनि हाम्रो अर्का साउद दाईहरूले चाहिँ घुमी घुमी भन्ने म्युजिक भिडियो बनिरहेको रहेछ, त्यो पनि म्युजिकल फिल्म नै हो होइन। अनि म चाहिँ घुमी घुमी भन्ने प्रोजेक्टमा जोडिन पाएँ। अनि त्यो प्रोजेक्ट आउट भएको 1 विक भएको थियो। हाम्रो सत्कोना आर्ट्सको रविन्द्र सिंह बानिया दाई, प्रदीप भट्टराई दाईहरूले चाहिँ महापुरुष फिल्म बनाउँदै हुनुहुँदो रहेछ। त्यो प्रोजेक्ट फेरि लकडाउनले गर्दा होल्ड भइरहेको रहेछ कि, अब त्यो मैले खाना लेखेको मेरो भागमा परेको भएर त्यहाँसम्म बसिरहेको।
के के खाने विचार छ अझै अञ्जना?
त्यही त के के छ अरे, तिनवटा खाइसकेको छ।
खाएको खाइ छ नि ऊ। त्यही त।
अनि अर्को कुरा चाहिँ हाम्रो विपिन कार्की दाईसँग चाहिँ स्क्रिन सेयर गर्न पाएको थियो, त्यो सबैभन्दा बढी प्लस पोइन्ट भयो। विपिन दाईले गर्दाखेरि चाहिँ को चाहिँ रहेछ भन्दाखेरि चाहिँ अब नोटिस हुन्छ नि त। यसरी चाहिँ खासमा चाहिँ घुमी घुमी त्यो म्युजिक भिडियोबाट चाहिँ म जम्पै गरेँ जस्तो भयो क्या, एक्कासी नै त्यो बिस्तारै हुन्छ होला भन्ने थियो नि त, म्युजिक भिडियो गर्छु होला अनि अझै नाटकहरू गर्छु होला भन्ने थियो। अनि लक्किली भनौँ न त्यो कहाँबाट कहाँबाट चाहिँ जोडियो कि ठ्याक्कै त्यो घुमी घुमी म्युजिक भिडियोबाट चाहिँ यता महापुरुषमा, अनि त्यो चलचित्र पनि त्यत्तिकै राम्रो भयो।
विजय दाईसँग काम गर्नको अनुभव कस्तो छ? मैले सुने अनुसार चाहिँ विजय दाई सबैको प्यारो एकदमै रमाइलो मान्छे हुनुहुन्छ सेटमा भनेर सुनेको थिएँ।
के हो यो?
यो के हो? यो सत्य हो?
यो के हो?
एकदमै बुझ्ने चाहिँ हुनुहुन्छ क्या दाई, जति पनि मेल एक्टरहरू हुनुहुन्छ विजय दाई जस्तै भइदियो भने चाहिँ काम गर्न एकदमै सजिलो हुन्छ क्या। अझ सबैभन्दा बढी त जस्तो हामी त नयाँ हो नि त, नयाँ नै हो, भर्खर 2 वर्ष भयो यो फिल्डमा आएको, हाम्रो लागि त सबै कुरा नयाँ हो। अनि हाम्रो लागि त झन् विजय दाईहरू जस्तो एक्टरहरू त एकदमै चाहिन्छ। अनि विजय दाई त एकदमै सजिलो मान्छे अनि रमाइलो पनि त्यत्तिकै। अब अहिले त
यो सुन म त भावुक भएँ।
तर अहिले एज पनि भएर होला दाईको।
के के गर्नु अभि दाइ हेर्नुहोस् तपाईँलाई के भयो।
एज भयो है, कति भयो एज?
भन्नाले पहिला जुन टाइममा अरूले काम गरिराख्नु भएको थियो त्यो बेलामा त दाई पनि अब बिहे पनि नभएको फेरि चकचके हुनुहुन्थ्यो नि त। अब अहिले त भाइ छ अनि भाउजू हुनुहुन्छ, अलिक मच्योर हुनुहुन्छ क्या दाई। हामीले केही कुरामा तनाव लियौँ भने चाहिँ एकदमै कस्तो अर्कै वेबाट सम्झाउनुहुन्छ क्या दाईले चाहिँ, जसले गर्दाखेरि चाहिँ मनलाई पनि आनन्द भएर ए ल हो है अलिक बढी सोचिरहेको रहेछु भन्ने। अनि एकदमै सपोर्टिभ अनि काम गर्न पनि सजिलो बनाइदिने, अनि त्यो सिनहरू गर्दाखेरि पनि भइ त हाल्छ नि भनिदिने, त्यो भयो भने सजिलो हुन्छ नि त। अब अगाडि मैले काम गरिरहेको एक्टरले कति टेक लिएको तिमीले मलाई गाह्रो भइदियो भनिदियो भने त सकिएन। दाइ चाहिँ एकदमै सजिलो हुनुहुन्छ काम गर्नलाई।
सुटिङमा भएको सबैभन्दा रमाइलो कुरा के रह्यो?
सबैभन्दा रमाइलो हामी कुखुरा खान गएको। अब रुम्जाटारमा त कुखुरा फेमस, अनि पानी पऱ्यो थियो अनि दाईहरूले चाहिँ अनि कुखुरा खान जाने कुखुरा खान जाने भन्नु, अनि हामी विजय दाई म हाम्रो डिओपी सर अनि 4-5 जना मिलेर चाहिँ गएर कुखुरा खान गएको।
4-5 जना थियौँ।
पानी पर्ने टाइम थियो नि त, अनि पानी परेको टाइममा त सुप खान मन लाग्छ।
सुप खाउँ सुप खाउँ भन्ने, अनि अन्जना के खाने? सुप खाने, सुप भन्ने, कुखुराको सुप, लोकल कुखुरा। हल्ला हल्ला नगर है, हल्ला नगर, 4-5 जना चाहिँ खाइहाल्ने।
गुपचुप गएको क्या, तर अहिले सबैलाई थाहा भइसक्यो।
अनि भोलिपल्ट हल्ला भइसक्यो सबै, तिमीहरू 4-5 जना जाने कुखुरा खाने, रमाइलो थियो।
दाइ तर पूर्णबहादुरले के गरे त्यस्तो अत्याचारै गरे होइन?
त्यो गऱ्यो बिचरा त्यसलाई है, त्यसले के गर्ने होला त्यसलाई।
किन? त्यही त रियल लाइफमा यदि होइन, रियल लाइफमा चाहिँ मानौ कि बाटुली र पूर्णबहादुर छन्, के एडभाइस दिनुहुन्थ्यो?
यो त रियल लाइफमा भए त धेरैजना बाटुलीको पक्षमा हुन्थ्यो। अब पूर्णबहादुर यस्तो साइको जस्तो छ कि उसले जे गर्छु भने चाहिँ एकहोरो हिँडेको छ, श्रीमती पनि मतलब छैन, केही मतलब छैन, हिँडेको हिँडेको गर्छ नि त। रियल लाइफमा त्यही पात्र देखिन्थ्यो भने त सम्झाएर भेटाउँथ्यो कि के कुट्थ्यो कि पूर्णबहादुरलाई,
होइन, मेरो पानीमा भिजेर चिठी चाहिँ किन पढ्ने?
किन पढ्नु होइन त। एक्सट्रिम भन्छ नि, एक्सट्रिमभित्र लगाएको छ क्या एकदम, कहाँ हो कहाँ हो हुन्छ त भने जस्तो।
त्यही त।
त्यो माउन्टेन त माझी म्यान त्यो हाम्रो नवाजको जस्तै हो क्या, आफ्नो श्रीमती माथिबाट खस्यो भने बाटो खोल्ने थियो नि, साइकोनेस हुन्छ क्या कोही कोही, त्यस्तै पात्र होला, साइको पात्र हो त्यो।
साइकोपाथ
विजय बरालले पूर्णबहादुर क्यारेक्टरलाई चाहिँ साइको भन्नुहुन्छ भनेपछि
होइन त्यस्तो फेरि गाली खान्छ, तैँले आफ्नो क्यारेक्टर साइको भन्छ। यस्तो एक यस्तो त्यो खोइ के हो, यस्तो हुँदो रहेछ।
होइन नि, तर एकहोरो क्यारेक्टर हो नि।
कसैले मलाई आँसु बेचेर पनि पैसा कमाए त भन्ने आरोप आउँछ, के भन्नुहुन्छ भन्दा मैले भने कसैको लागि आँसु खुसी हुन्छ, कसैको लागि आँसु थेरापी हुन्छ, कसैको लागि आँसु सम्बन्ध हुन्छ, कसैको आँसु प्रेम हुन्छ, आँसुका प्रकारहरू हुन्छन्। यस्तो एकोहोरो साइको यो मानेमा कि एकोहोरो किन भयो भन्दाखेरि सपना देख्नेहरूको आफ्नै तरिकाहरू हुन्छन्।
हो,
म पनि सपना देख्ने, हामी जस्तै हामी 13 जना सपना देख्नेहरू अनि सँगै छजना सुतेर मण्डलामा एक्टर बन्ने सपना देख्नेहरू अहिले सिनेमा क्षेत्रमा बसिरहेछौँ। त्यतिखेर पनि हाम्रो साइकोनेस हो त्यो पनि। 24 घन्टा एउटै रुममा ओढ्ने कुरा पनि केही नहुँदा कालो कपडा ओढेर फर्मभित्र छिरेर 50 रुपियाँमा कहाँ खाना दिन्छ भनेर अनामको चोक चोक हिँड्दै गर्दा, हप्तामा एक दिन मासु चाहिँ देऊ है भनेर 50मा सर्त गर्दै गर्दा मण्डलामा बस्ने बेला 6 वर्ष एउटा कोठामा 6-7 जना यसरी डल्लो परेर सुतेर बस्दाखेरिको अवस्था रमाइलो थियो।
मण्डलामा बस्नुहुन्थ्यो, एउटा कोठामा कतिजना बस्नुहुन्थ्यो? रमाइलो थियो दाइ।
त्यो त रमाइलो थियो, त्यो रमाइलो फ्रस्ट्रेसन भए त हामी यहाँ हुँदै हुँदैन थियो।
50 रुपियाँको खाजा के खाने त?
50 रुपियाँ खाना अनि अनामर चोकबाट यसो कहाँ 50 रुपियाँ खाना दिने, कति पर्छ त 60 50 गर्नु यार, हामी 5 जना छौँ, 50को दर लेखिदिनु, तर हप्तामा एक दिन मासु खुवाइदिनु है भन्थ्यौँ हामी।
खाना
50को खाना कहाँ पाइन्छ? बिस्तारै ग्यास ल्यायो, दादाले भन्नु अब ग्यास राख तिमीहरू भन्नु, किचन तल हुन्थ्यो अनि माथि सुत्थ्यौँ, तर कोही कोही आफ्नो तरिकाले, कहिले उता ग्रिन रुममा कोही सुत्दिन जान्थ्यो, कोही उता सुत्न जान्थ्यो, कोही एक ठाउँ बस्थ्यो त सब उतातिर लडेर बस्थे, कोही उता बस्थे, कोही एक घन्टा त्यो ल्यापटप हुन्थ्यो, एक घन्टा एक घन्टा पालो पाइन्थ्यो फेसबुक चलाउनलाई। अनि बुद्ध यसो गरेर गरेर बसिरहन्थ्यो, त्यो गर्दा टाइपिङ हान्न गाह्रो पर्थ्यो नि त, ए बी गर्दै हान्थ्यो, आफ्नो आफ्नो कोही खाना बनाउनु थाल्थ्यो, रमाइलो छ।
सुरुवाती दिन कस्तो थियो दाइ भर्खरै सुरु गर्दा?
भर्खर यस्तो छ, म सुरुवाती दिनमा त मिनमोहन कलेज पढ्दै गर्दा त अलिअलि पैसा थियो मसँग, इन्स्टिच्युटमा काम गर्थेँ, त्यहाँ सबै म्यानेजमेन्ट हेर्थेँ म, गोजीभरि पैसा हुन्थ्यो, सानदिएर जान्थेँ घुम्नलाई। जब म थिएटरमा जान्छु भनेर दिमागमा आएपछि मैले भाइलाई भने, भाइ तँ बस, अब म नाटक गर्छु, त बस भनेर उसलाई बसिरहेको रुम कोटेश्वरमा बस भनेर त्यसलाई छोडेर म मण्डला छिरेँ। म फेरि एकरो खालको मान्छे हो, त्यो पूर्णबहादुर भन्दा जिद्दी हो क्या म फेरि, त्यो साइको होइन म साइको। अनि मैले के भने, भाइ अब मलाई चाहिँदैन, तँ चाहिँ अब पढ राम्रोसँग, बुवालाई 5000 महिनाको पठाइदिनु भन्, तँ चाहिँ पढ, म आफ्नो लागि आफै गर्छु है भनेर म मण्डला छिरेँ। छिरेपछि त्यो इन्स्टिच्युट पनि छोडेँ। मैले के सोचेँ, अब एक्टिङ गर्ने, जता गर्ने त्यतै मात्रै, अरू दिमागमा छैन, खाना पाइएन मतलब छैन, चिउरा खाने के समस्या छ त, सपना देख्दा त केही न केही त तयारी गर्नु पऱ्यो नि त। मलाई लाग्ने सपना देख्दै गर्दा पनि तयारी हुनुपर्छ, तयारी गर्न हामी आएको सबै एकै ठाउँ छौँ, सबै त एकै ठाउँ छौँ, किन डराउनु? अनि सबजना एक ठाउँ बस्यो, रमाइलो गऱ्यो, बुद्धले तार बनाउनु लान्छ, तार बनायो, लाइट जोड्न लाउँछ, लाइट जोड्यो, साउन्डमा चलायो, उता कसकोमा लाइट अर्डर गर्छ, ए त्यहाँ नाटकको लागि लाइट सेटअप गर्न जानु जाउँ बुद्धाई, लाइट सेटअप गर्न गयो, तार बटारो बिहानको बेलुका टक्क राख्यो, मजा थियो। तर 2 वर्षपछि यसो सोचेँ, यो के भइरहेछ यार, एक्टिङ सिक्न आएको हामी त के गरिरहेको छौँ, एक्टिङ त भएको छैन 2 वर्षदेखि, अब गर्ने के, एक्टिङ त गर्नु पऱ्यो।
तार बटार्दैछौँ हामीमा।
दाइहरूलाई भन्थेँ, दया दाइ राजन दाइलाई भन्थेँ, दाइ के एक्टिङ त यही हो, होइन तिमीहरूले पछि यसले फिल हुन्छ, पछि यसले केही न केही दिन्छ तिमीहरूलाई, खोइ के दिन्छ भने जस्तो हुन्थ्यो त्यतिखेर चाहिँ। तर त्यही के दिन्छ भन्नेले चाहिँ अहिले दियो,
दियो, फाइनली दियो।
त्यसले केही न केही त दियो रहेछ, दिने नै रहेछ होइन। अनि त्यो सङ्घर्षलाई चाहिँ म कसरी हेर्छु भने, त्यसलाई स्ट्रगल के भन्ने, फेरि सपना देख्दा के स्ट्रगल भन्ने है, हाम्रो फिल्डमा मात्र होइन, जुनसुकै फिल्डमा त्यस्तै छ।
हो नि,
सपना देखेपछि अलिअलि त गर्नै पर्छ नि, दुःख त गर्नै पर्छ नि होइन। दुःखलाई एकदम पीडा भयो, म त फ्रस्ट्रेट भएँ, मलाई तनाव भयो, खाना पाइनँ, म त बिजोग भयो भनेर के भन्नु, के समस्या सर?
त्यही त। निन्द्रा मिठो लाग्थ्यो त त्यति बेला।
निन्द्रामा हिँड्छु म, कसरी मिठो लाग्छ मलाई, म चाहिँ निन्द्रामा हिँड्थेँ,
ए निन्द्रामै हिँड्ने?
म त निन्द्रामा हिँड्छु नि।
ए हो र? भन्नुहोस् न दाइ।
यस्तो छ, अब मैले भन्ने भन्दा पनि यो कुरा छ धेरै दया दाई बुद्धाई नाजिरहरूलाई थाहा हुन्छ, उनीहरू मसँग दया दाईहरू त अब रुममेट भएर हामी फिल्म सिनेमामा कति बस्यौँ, बुद्धाई र नाजिर अनि हाम्रो विकासहरू थुप्रै साथीहरू हामी सँगै बस्यौँ। एक दुईवटा किस्सा चाहिँ उनीहरूले भन्दाखेरि मलाई रमाइलो लाग्यो। कबड्डी चल्यो अरे, नयाँ हामीले जेनेरेटर किन्यौँ क्या मण्डलामा, नभए पहिले हामी मण्डला जुन अनामनगर थियो त्यो जेनेरेटरको हामीसँग लाइन नभएर पैसा नभएर पछाडि युनियन हाउस भन्ने थियो पछाडि, अनि हामीले ठुलो ठुलो तार किनेर उता तार जोडेर अनि हाम्रोमा लाइन जोडेको थियो क्या मेन लाइनमा। अनि नाटक हुँदा हुँदै बुद्धै नाटकको सेटबाट निक्लेर बाहिर आउँथ्यो, म उता वालमा बस्थेँ, दया उता बस्नुहुन्थ्यो या कोही बस्थ्यो, लाइन ल ओके लाइन चल्यो ओके ल लाइन अनि ठ्याक्क फेरि नाटकमा अनि के भन्नुहुन्छ तपाईँ है। अनि त्यो जेनेरेटर किन्ने भएपछि 4,50,000 कि 5,50,000मा जेनेरेटर किनेको हामीले लोन लिएर 13 जना सदस्यले 50-50 हजार लोन दिने भयो ब्याङ्कले, 50,000 चाहिँ दिने भएछ हामीले पत्याएको छ त्यति। अब लोन लिएपछि जेनेरेटर किन्ने, अब हाम्रो जेनेरेटर आउँछ, खुसी भयो नि त। जे छ नि त्यतिखेर जतिखेरको अवस्थामा जे हुन्छ नि त्यसैले खुसी मिल्दो रहेछ क्या, केही चाहिँदैन। जेनेरेटर आउँदा पनि खुसी लाग्छ, अब के भन्नु, अब जेनेरेटर आयो किनकि अब कुद्नु परेन नि त तार भन्नलाई, ए तार लाइन आयो छैन यार के भयो, भित्र अडियन्स टेन्सन भइसक्यो। अडियन्सलाई कति सर एकैछिन लाइन गएको छ, तपाईँहरू 2 मिनट धैर्य धारण गरिदिनु होला, फ्ल्यास नबालिदिनु होला भन्ने भए केही छ त। अब जेनेरेटर आएको दिन चाहिँ राति के भएछ भने म चाहिँ जेनेरेटरमाथि बसेछु, यो त मलाई थाहा छैन, उनीहरूले भने नि त, म त निद्रामा हिँड्छु थाहा नै हुँदैन मलाई, म त्यस्तोवाला हो नि त, म त थाहा नपाउनेवाला हो क्या।
ए हजुर
अनि चाहिँ जेनेरेटरमा म बसेछु, कबड्डी पनि चलायो, म इन्टरभ्यू दिइरहेको थिएँ, नमस्ते तपाईँहरूलाई, म अब चल्यो नि त कबड्डी भनेपछि अनि केटाहरूले मलाई लगेर सुताएछन्। भोलिपल्ट त के हो त राति जेनेरेटर चोर छ कि कसैले भनेर जेनेरेटरमाथि मैले ड्युटी गरेको अरे क्या। यस्तो कति किस्साहरू छन्, ती किस्साहरू चाहिँ उनीहरूलाई ल्याउँदाखेरि सोध्नु।
दाइ, यो जुन अहिले जुन किसिमको सफलता पाउनु भएको छ नि, विजय बराल त धेरै स्ट्रगल गरेर माथि आएको व्यक्ति हो नि त। तपाईँले पो आफ्नो स्ट्रगललाई अर्कै तरिकाले हेर्नुहुन्छ र त्यो पीडादायक भएन कि। यो समयमा तपाईँले अहिले यो ठाउँ पाउँदाखेरि सबैभन्दा खुसी व्यक्तिको
अहिले विशेष त खुसी चाहिँ सुरुमा त परिवारै हो, मेरो श्रीमती, मेरो फुच्चे त अहिले के गर्छ त्यहाँ टिभीमा काँधे कुरी भन्, काँधे कुरी काँधे बाबा बाबा गर्छ, उसलाई थाहा छैन बाबा के हो, बाबा टिभीमा देखिन्छ को, उसलाई के थाहा छैन। मेरो भाइ, मेरो बहिनी, बुवा आमा, विशेष त खुसी हुने मेरो रङ्गमञ्चको साथीहरू क्या, जो देशैभरि जो नाटक गरेर बस्नुहुन्छ, सबैभन्दा बढी उहाँहरू खुसी हुनुभयो। किन खुसी हुनुभएछ भन्दै गर्दा धेरैजना अँगालो मार्दै रुनु पनि भयो, तपाईँ सफल हुनुहुँदै हामी नै भएको जस्तो फिल भयो, प्रतिनिधि पात्र बने क्या म चाहिँ। अनि मलाई कहिलेकाहीँ त्यो पावर किन छ भन्दा जस्तो लाग्छ, मेरो लागि सबैले पोजिटिभ सोचिरहनु भएको छ नि त, यसको पनि केही हुन्छ केही होला यो मान्छेको भन्ने पोजिटिभ सोच्नु भएको थियो र त्यो इनर्जी यहाँ आइपुग्यो मबाट। अनि मलाई त्यही भएर खुसी पनि लाग्छ, धेरैजनाले सपोर्ट पनि गर्नुभयो, सिनेमा चलेको पहिलो दोस्रो दिनमा हेरिदिनु भयो, आफ्नो फिडब्याक दिनुभयो, त्यति चाहिँ माया, त्यो इनर्जी हो। सबै खुसी हुनुहुन्छ, अञ्जना पनि खुसी छ
अञ्जना त आफ्नै लागि खुसी हुनु फुर्सद छैन अञ्जना अहिले, हो नि।
भनिदिउ न।
अञ्जना रिलेटिभली एकदमै यङ छ है, अनि सी is very smart पनि के हो, इन अ गुड
छोरो दाइ छैन,
देखिरहेको छ त
वे। त्यो कम्प्लिमेन्ट लिन पर्यो। तपाईँलाई केले इन्सपायर गर्छ?
यो काम बाहेक अरू केही गर्न आउँछ जस्तो नै लाग्दैन कि खासमा चाहिँ। जस्तो मलाई एक्टिङ बाहेक त म के गरेर खान्छु जस्तै लाग्दैन कि। अनि त्यो भएको भएर पनि मेरो एउटा जस्तो अप्सन नराखेँ भने त्यो कुरामा बढी फोकस भइन्छ नि त। जस्तो अप्सन छ भने यो नभए यो हुन्छ भनेर लागिन्छ होला, यतिसम्म गर्छु त्यहाँपछि यो साइडमा यो छ यो गर्छु भन्ने हुन्छ होला। तर आफ्नो एउटा मात्र गोल छ अनि मैले यो मात्र काम गर्न सक्छु भनेपछि त्यो डगमगाउने ठाउँै पाइँदैन रहेछ कि कहीँ पनि। अनि मेन त आफ्नो मेरो कर्म नै यही हो जस्तो लाग्छ। अनि कर्मलाई त मेहनत गर्नु पर्यो।
सानैदेखि एक्टर बन्ने रहर यहाँलाई?
एकदमै बच्चादेखि नै कति कुराहरू छ जस्तो अब त्यो बच्चादेखि नै एउटा छोरी मान्छेको छोरी मान्छे भन्ने कुरा देखाइहाल्छ भने जस्तो त्यो मम्मीको लिपस्टिक लाउने अनि मम्मीको त्यो कुर्ताको सल हेरेर यस्तो त्यो त्यति बेला के गीत आउँथ्यो हाम्रो निरुता सिंह म्यामको त्यो उडायो मेरो मखमली पछ्यौरी, म यसरी रोडमा दगुर्थेँ क्या, मलाई अझै पनि याद छ त्यो। बच्चैमा चाहिँ त्यो छाँटकाँट चाहिँ देखिने रहेछ क्या, यो फिल्डमा गएर चाहिँ यसको केही न केही छ भनेर। अनि जसले पनि यो त हिरोइन नै बन्छ भनेर भन्नुहुन्थ्यो, तर मलाई चाहिँ लाग्दैन थियो कि। फेरि त्यो एउटा पोइन्टमा आएर पढाइमा अलिक बढी सिरियस भइसके पछाडि चाहिँ एउटा पोइन्टमा आएर त मलाई भर्खर याद आयो मलाई होइन, एउटा पोइन्टमा आएर मलाई कस्तो भएको थियो भन्दाखेरि चाहिँ मलाई अलि सानो उमेरमा चाहिँ नेपालको हिरो हिरोइनको सबको नाम थाहा हुने होइन, हलमै गएर फिल्म नहेर्ने तर गीतहरू हेर्दा यताउति गर्दाखेरि सबको नाम थाहा हुने। तर त्यो एउटा पोइन्टमा मैले एक दिन सम्झेँ क्या आफै नै, मलाई हिरो हिरोइनको नामै बिर्सिसकेको रहेछु क्या मैले।
हो र,
त्यस्तो भएको थियो क्या। मैले कति कामहरू गरेँ होला क्या, कति कुराहरू गर्न खोजेँ होला, खोजेँ नि जस्तो यही फिल्ड हुन्छ भनेर त कोही लागेको हुँदैन, तर त्यो अरू कुराहरू गर्न खोज्दा त झन् डगमगाएँ क्या म। अनि मेरो लागि त त्यही नै रहेछ, त्यही नै मैले जति सक्छु आफ्नो 100% दिएर चाहिँ त्यही काममा नै मैले गरेँ भने चाहिँ मलाई आफूलाई पनि राम्रो हुने रहेछ भन्ने सोचले हिँडेको थिएँ। आखिर रहेछ नै त्यही,
यसकै लागि बने हो तपाईँ।
यसकै लागि बनेको हो जस्तो लाग्छ। आफूलाई त्यही फिल हुन्छ होइन, अब त्यो आफूलाई फिल भएर नै अगाडि राम्रो काम गर्ने, गलत काम नगर्ने हो जस्तो लाग्छ सबैजनालाई। आफूलाई फिल नभएसम्म त केही कुरा पनि गर्न सकिँदैन नि त। मेन भनेको चाहिँ आफूलाई चाहिँ महसुस हुनु पऱ्यो कि खास।
यो सारङ्गीपछि जस्तो किसिमको प्रतिक्रिया आएको छ नि, लाइफ चेन्ज भएको छ कि अलिकति जस्तो फिल हुन्छ?
हजुर, यो जे भइरहेछ यो कुरालाई म धेरै खुसी पनि हुन सकिरहेको छैन, त्यो के भइरहेछ भइरहेछ जस्तो हुन्छ कि एकदमै।
प्रोसेस भइरहेको छैन भने जस्तो।
त्यो किनभने जस्तो कति नै हो र त 5 6 5 अनि 6-7 मन्थको मात्रै डिफ्रेन्स हो नि त। योभन्दा अगाडि पुजार सार्की मुभी आयो, त्यसको लगत्तै नै आएको हो पूर्णबहादुरको सारङ्गी। त्यो टाइमको अन्जना पनि त्यही हो, अहिलेको अन्जना पनि त्यही हो कि। तर त्यो दर्शकहरूले हेर्ने नजर, उहाँहरूको माया हामीप्रति, त्यसले गर्दाखेरि चाहिँ चेन्जेस ल्याउँदो रहेछ
कहाँबाट आउँछ यस्तो कुरा, ट्याक्कै आइरहेको।
विजय दाईको सङ्गतले।
हो, पक्कै हो।
दुईजना गफ सुन्दा मजा आइरहेछ है।
विजय दाई, हजुरलाई चाहिँ यो थिएटरमा आएर जेनेरेटरमा चाहिँ बस्न चाहिँ किन मन लाग्यो?
यो खोइ यो एक्टर यस्तो छ, कमेडियन हुन्छु भनेको म त झन् एक्टर त मलाई के थाहा त्यतिखेर।
एक्टरै बन्न मन थियो?
मलाई त्यो बेला क्यासेटमा सुन्ने फिल्म पनि के अरे बोर्डर, अब त्यतिखेर म अब सर्लाहीको मान्छे, डिभिडी के अरे क्यासेटहरू पनि अब हिन्दी फिल्महरू बढी आउँथ्यो नि त। अनि स्पिकर बुवाको मम्मीको बिहेको बेलाको बिहेमा दाइजो बुवालाई क्यासेट प्लेयर थियो, ठ्याक्क लगायो, स्पिकर जोडेर गाउँतिर फर्काइदियो, आज बोर्डर कि फिल्म चल रहे यसरी दिन्थेँ म फेरि त्यतिखेर त त्यस्तो
ए ए दाइजोको कुरा ठिक मिठो आयो है। पहिला आउँथ्यो नि स्टिलको दराज, काठको दराज हो।
स्टिलको दर थियो, अहिले पनि छ मम्मीको कलर लगाएर राख्दै। टिभी चाहिँ बुवाले बेच्नु, बुवा किन त्यो 200मा बेच्नु भने मैले अस्ति।
200मा यस्तो भएको।
मेमोरी चाहिन्छ बुवा भने त्यो क्यासेट प्लेयर बेचेकोमा चाहिँ मैले थर्काएँ बुवालाई, त्यो त चाहिन्छ यार बुवा, 45 सालको हो तपाईँको बिहेको बेलाको, 44 सालमा बिहे गर्दाको बुवाको। अनि त्यो क्यासेट प्लेयरमा सुनेर अनि पछि चाहिँ के हो भन्दा गाई जात्राको बेलामा आउँथ्यो क्यासेटहरू, त्यो सुन्ने। अनि नारद खतिवडा दाई हुनुहुन्थ्यो हाम्रो गाउँको, क्यारिकेचरको किङ, त्यतिखेर क्यारिकेचर भयङ्कर राम्रो गर्नुहुन्थ्यो मलाई लाग्थ्यो, किनकि मेरो गाउँको भएपछि आफूलाई आफ्नो ठाउँ आफ्नो नजिकको मान्छे जहिले पनि राम्रो लाग्छ। अनि ढोका खोलन पोस्टे ग्यामा ढोका खोलन हो, बाहिर जाएर कति साह्रो मर्न लाग्ने हो भन्ने गीत थियो होइन। अनि जलखाइको पोको बोकेर कहिले जाने जान्न हामी काठमाडौँ, अब गाना गाउने धोको बोकेर भन्ने गीतहरूमा कमेडी डान्स पनि गरिदिन्थेँ क्या म। साथीहरूले त्यतिखेर बिदाई कार्यक्रम, पहिले पहिले बिदाई कार्यक्रम हुन्थ्यो, बडा रमाइलो। उखु, अब त्यतातिर उखु हुन्छ, उखु काट्यो, राति पुरी बनायो, जेरी बनायो, साथीहरू राति बस्यो होइन, 9ले 10लाई स्वागत गर्ने, 10लाई बिदाई गर्ने, त्यस्तो प्रोग्रामको बेलामा अनि डान्स गर्थेँ म। ए तैँले त बवाल गरिस् यार, हो र त बवाल, त कलाकार हुनुपर्छ भन्थे। मलाई पनि भ्रम भयो साला, म भयङ्कर हुँ भयङ्कर हुँ भन्ने भ्रम हुँदा हुँदै मैले के भने यार त्यसो काठमाडौँ जानुपर्छ, यसरी त यहाँ बसेर काम छैन। +2 गरेँ अनि म्यानेजमेन्ट मेरो कमर्स पढेको, अनि फेरि म्यानेजमेन्ट पढ्न मिनमोहन कलेज भर्ना भएपछि यही मौका हो, यता पढ्दै पढ्दै कता हुन्छ त त्यता जाने। यत्तिकै जाने क्रममा म बिचमा परेँ क्या, म जस्ता हजारौँ मान्छे यहाँ क्यारिकेचर गर्दो रहेछ, मभन्दा खतरनाक मान्छेहरू रहेछ, म त भ्रममा रहेछु। एउटा ट्रेनिङ आयो, जुन ट्रेनिङले मलाई के खुलाइदियो भने ओहो अभिनय भनेको अलग चिज हो, क्यारिकेचर स्ट्यान्डअप कमेडी भन्ने अर्को विधा हो, त्यो विधाले हेर्ने या त्यो विधाले कुरा गर्ने कुराहरू फरक चिजहरू छन्, अभिनयको डेप्थमा जाने कुराहरू फरक चिजहरू छन्, सबै फरक फरक एङ्गलबाट हेर्नुपर्छ भन्ने जब थाहा भएपछि म चाहिँ यो चाहन्छु। त्यसो भए मैले चाहेको चाहिँ भित्री डेप्थ खोजेको, मलाई अभिनय गर्छ, म हिरो त म कहाँबाट हुनु, मैले भने त हिरो त मेरो छोराको लागि हो, म मेरो श्रीमतीको लागि म हिरै हो, मेरो परिवारको लागि म हिरो, अरूको लागि हिरो नहुन सक्छु, तर मेरो पात्र चाहिँ हिरो हुनुपर्छ भन्ने मान्यता राख्छु।
अभिनय गर्नु छ।
त्यही भएर म पात्रमा चाहिँ विशेष जोड दिन्छु। अनि मलाई कसैले हिरो भन्यो भने हाँस उठिहाल्छ, उडाएको हो कि जस्तो लाग्छ, तर पनि त्यो के ठान्छु भने हो हो भने हो भन्छु फेरि मनमा नै।
पूर्णबहादुरको सारङ्गीले नै एउटा सामाजिक विषयवस्तु र मानव सङ्घर्षलाई देखाएको कारण नै यो आइकनिक भन्न गयो कि, र पूर्णबहादुर is a hero.
हो त्यही नै हो Hero. त्यही भएर सबैले आफूलाई आफ्नो पितालाई मातालाई रिलेट गर्नुभएको हिरो, हिरो त हिरो, कुरा गरिँदैन नि त, मनमा बासँग धेरै गफ गरिँदैन रहेछ।
जो
म बासँग सिनेमा चलेपछि मैले यसो मूल्याङ्कन गरेँ क्या, म बासँग कति कुरा गर्छु, भाइले कुरा गर्छ, बुवा म गर्दिनँ, बुवासँग यसो कुरा, बुवा के छ ठिक, ए खै कस्तो लाग्यो फिल्म, स्तब्ध भएँ म, स्तब्ध मात्रै, म स्तब्ध भएँ, अरू भन्नु न भने के भन्नु भएन। बुवाहरू चाहिँ व्यक्त गर्न नजान्ने नै रहेछ क्या, बुवाको बानी चाहिँ बुवाहरूको। अनि कहिलेकाहीँ म इमोसनल हुन्छु भनेर अहिले पनि भनेको थिएँ मैले, कहिलेकाहीँ म फुच्चेलाई छोडेर 40 दिन सुटिङमा हिँड्छु नि त, बाबा भन्छन्, म हेर्दिनँ त्यसलाई, त्यसलाई हेऱ्यो भने म इमोसनल हुन्छु, इमोसनल हुँदा म सम्झिरहन्छु त्यसलाई सुटिङको बेलामा। त्यो होइन, मेरो काम चाहिँ गर्नुपर्छ। त्यो स्वार्थी पनि भएँ फेरि म यस हिसाबमा चाहिँ आफ्नो कामको लागि अलिकति स्वार्थी छु क्या म फेरि।
पूर्णबहादुर गर्दै गर्दा तपाईँलाई सबैभन्दा चुनौतीपूर्ण र व्यक्तिगत सिन चाहिँ कुन लागेको थियो दाइ?
मेरो लागि चाहिँ त्यो बुढो एजको क्यारेक्टरमा जब आवाज गइसकेपछि बाउको आवाज जान्छ, आवाज गएपछि त्यो छोरालाई जुन किसिमको उसले भावले व्यक्त गर्नुपर्छ छोराको इमोसन, किन छोराको आवाज त सुन्ने त हो।
ओहो,
छोराले त्यहाँ भनिरहेछ अब म बाउको मलाई पैसा चाहिँदैन, त्यसरी मलाई पैसा पठाएको चाहिँदैन, बरु जो बाउले मलाई कुरै गर्न भ्याउँदैन मेरो बाउसँग, त्यस्तो बाउ मलाई के काम त, भनिदेऊ बाउलाई त्यो पैसा चाहिँदैन भन्दा बाउ उता अब छेउमा बसेर एक्लै रुन्छ नि, त्यो चाहिँ पीडा, भयङ्कर पीडा मेरो लागि त्यो सिनेमामा गर्नलाई। अर्को चाहिँ बा तिमीलाई सबैले किन हेप्छन् भन्छ नि छोराले, सानो छोरालाई के थाहा त, बा तिमीलाई सबैले किन हेप्छन् भन्दा एकछिनै कान्छा म पिसाब गरेर आउँछु भन् जान्छ नि बाउ, पछाडि जान्छ, रुखको पछाडि जान्छ अनि रुन्छ नि एक्लै, त्यो हो नि बाउ। रियल बाउहरू त्यसरी अगाडि बसेर कहाँ फिल गर्छ, देखाउँछ, देखाउँदैन नि। म पनि यसो सोध्छु, दुःख त मलाई होला, तर म रोएको म दुःखी भएको चाहिँ परिवारलाई थाहै नहोस् क्या, त्यो होइन, म पनि ठान्दछु होला। त्यो पुरुषको एउटा बढी ऊ पनि भार बोकेको आफूलाई कति नै ठुलो मान्छे सम्झिन्छ नि त, सम्झिन्छ क्या फेरि पुरुषले पनि होइन गाह्रो छ, तर कहिलेकाहीँ आफूलाई भयङ्कर सोध्छ नि पुरुषले, फेरि भयङ्कर हुन्छ, तर हुन चाहिँ केही पनि छैन, हुन चाहिँ केही होइन, गाह्रो त छ तर केही पनि होइन, पुरुष पनि केही पनि होइन क्या, ऊ ठान्ने हो पुरुषले पनि भयङ्कर मैले गरेँ जस्तो लाग्छ।
गाह्रो छ नि पुरुषलाई, होइन? गाह्रो छ केटा मान्छेलाई, हो नि दाइ? त्यो त छँदैछ, त्यो छ, तर गाह्रो पनि छ है, छ।
बिहे गरेपछि मलाई महिला कडा लाग्न थाल्यो फेरि, प्रमिलालाई हेरेँ, मभन्दा पहिले सिनेमा गरेको, मभन्दा राम्रो डान्स गर्ने मान्छे, सबै गरे मान्छे, बिहे गर्यो, सबै परिवार छोडेर मबाट आयो, मेरो सपनामा उसको सपना मिसायो, 9 महिना छोराछोरी छोरा जन्माउनलाई उसले तयारी भयो, आफ्नो बडीलाई नै छोड्यो। अब को चाहिँ ठुलो त, पुरुष ठुलो कि महिला ठुलो? अब यो अवस्था अनुसार फरक हुन्छ है।
इन्टेन्स।
इन्टेन्स भयो क्या कन्भर्सेसन।
छैन इन्टेन्स भएको, but we are taking a very short break. I'll be right back. Welcome back after that breather. Let's jump back right into the conversation. साँच्चै भन्दाखेरि एउटा सच्चा कलाकारलाई छ नि मुख्य भूमिका, सपोर्टिङ रोल भन्ने हुँदैन रहेछ कि। अभिनय गर्ने व्यक्तिले अभिनय नै गर्छन्।
अनि त्यति हो।
अञ्जनाले कति कति प्रोजेक्ट्सहरूमा मुख्य भूमिका गर्नुभएको छ होइन, मुख्य रोल्सहरू छ यहाँको। विजय दाईको कुरा गर्दाखेरि चाहिँ आफ्नो करियरमा अलि लामो समय यहाँले सपोर्टिङ रोल्सहरू गर्नुभयो कि
गरे।
मुख्य भूमिका खेल्दा चाहिँ धेरै कुराले हेर्न सकिन्छ है त यो कुरालाई, फरक कस्ता कुराहरू हुने रहेछ?
यस्तो हुँदो रहेछ, एक्टरलाई चाहिँ अभिनय गर्नलाई जस्तो सुकै क्यारेक्टर भयो भने फरक पर्ने, अघि तपाईँले भने जस्तै हो ठ्याक्कै। तर के चाहिँ हुँदो रहेछ भन्दा मलाई पावर फिल के हुन्छ भने जहिले पनि मैले सपोर्टिङ रोल धेरै गरेँ नि त, एउटा मुख्यलाई गजबको इनर्जी दिने काम चाहिँ सपोर्टिङले गर्दो रहेछ क्या। सपोर्टिङ रोल गर्ने चाहिँ बढी ठाउँ पाउँछ क्या खेल्नलाई। जस्तै मुख्य चरित्रले जति स्पेस रोकिएको हुन्छ नि, बन्धनमा हुन्छ क्या मुख्य चरित्र चाहिँ, एउटा लाइनमा हिँड्नुपर्ने हुन्छ। तर सपोर्टिङ चरित्रहरू चाहिँ एकदम उसलाई चाहिँ फ्रिडम हुन्छ बढी, उसलाई छुट गरिदिएको हुन्छ।
फ्रिडम।
अनि त्यो हिसाबले मेरो लागि भयङ्कर राम्रो सिकाइ हो यो
मुख्य भूमिका खेलिसकेपछि फेरि आएर सपोर्टिङ रोल्स खेल्न गाह्रो अप्ठ्यारो भन्ने नभन्ने कसरी ट्रिकी छ है यो क्वेसन, ट्रिकी क्वेसन।
हो है। त्यो यस्तो हुन्छ, तिनवटा कुराले डिटरमाइन गर्छ अबको समय। योभन्दा अगाडिको समय मैले सिकाइ गर्नु थियो, मलाई बुझ्नु थियो, जान्नु थियो, थाहा पाउनु थियो, अनुभव लिनु थियो, त्यो भयो। अबको समय मुख्यतः स्क्रिप्ट हुन्छ मेरो लागि, सपोर्टिङ होस् मतलब भएन। त्यसपछि त्यो सिनेमाको त्यो चरित्रले त्यो सिनेमालाई कतिको प्रभाव पार्छ भन्ने दोस्रो चरण, र तेस्रो रुपियाँ। अबको समय त रुपियाँ चाहियो।
चाहियो दाइ,
साथीहरूले अब पहिले जस्तो मजा गर्न मिल्दैन मलाई।
रुपियाँ चाहियो दाइ हो नि होइन? यो कुरालाई म जोड्छु होइन, यो रुपियाँलाई नि पछि लगेर जोड्छु।
ए ल ल,
म अञ्जनालाई पनि सोध्छु ल यो क्वेसन, सपोर्टिङ रोल्स गर्नलाई हेजिटेट गरिन्छ कि गरिँदैन अञ्जना?
त्यो अहिलेसम्म त्यसरी कुरा पनि नआएको भएर पनि होला खासमा चाहिँ, नभए जस्तो विजय दाईको जस्तै सोच हो क्या मेरो पनि। मेन भनेको कन्टेन्ट हो, त्यो पछाडि चाहिँ पात्र चाहिँ कतिसम्मको प्रभावकारी छ भन्ने कुरा नै मेन हो कि। अहिलेसम्मको जति पनि काम गरेँ त्यही हेरेर नै काम गरिरहेको खासमा चाहिँ। जस्तो बाटो त्यसरी नै हेर्थ्यो भने त बाटुलीको त्यस्तो धेरै सिन पनि होइन, केही पनि होइन, तर जति टाइम देखेको छ, जति टाइम फ्रेम उसले पाएको छ, एकदमै प्रभावकारी पात्र हो नि त बाटुली। मलाई चाहिँ कन्टेन्ट र अनि पात्र चाहिँ लोभ लाग्छ एकदमै।
मुख्य भूमिका खेल्दाखेरि चाहिँ कस्ता कुरा चाहिँ देखेर आहा यो चाहिँ मजा आयो है जस्तो लाग्ने रहेछ विजय दाई?
सबैभन्दा रमाइलो चाहिँ रुपियाँ त छ,
पारिश्रमिक रुपियाँ छ, रुपियाँ त छ।
मुख्य भएपछि अटोमेटिक रुपियाँ। यो कस्तो हुन्छ भने यो दुईवटा, यो तिनजना मान्छे भयो होइन, यो औँला ठुलै छ नि जति गरे पनि छ है, तिनवटा मध्ये एउटा औँला त ठुलै छ। यो के हुन्छ, मुख्य भएपछि अटोमेटिक पारिश्रमिक त बढिहाल्छ है, त्यसलाई समस्या भएन।
हो,
तर मुख्य गर्दा मजा के हो भने मुख्य नै हुन्छ क्या, मजा आउँछ।
मजा आउँछ।
कस्तो भने बडा एप्रिसिएसन भाग खान पाइँदो रहेछ झ्याप्पै एकैचोटि। अहिले सबै भाग खाइरहेको छु नि मैले होइन, म भन्छु यो भाग मैले मात्र पाएको होइन, यो सबैले गरेर पाएको भाग भन्छु। यो भाग चाहिँ ठुलो खान पाइँदो रहेछ। अब सिनेमा बनाउने पुरै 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 त जस्तै
अटेन्सन पाइँदो रहेछ जस्तै दाइ, कसरी तुलना गरौँ न,
तुलना गरौँ ल। अब मैले सपोर्टिङ गर्दाको अवस्था र लिड गर्दाको अवस्था, म देशभर सिनेमा हल घुमेँ, प्रोड्युसर साहबहरू सबै हामी सबैजना थियौँ। ओहो विजय सर तपाईँ आउनु, तपाईँले यार सिनेमा हलमा यति सिनेमा चलो जस मैले पाएँ क्या, मैले मात्रै जस पाउने कारण के त? लगानी गर्नेले जस पाउनुपर्छ, लेख्नेले जस पाउनुपर्छ, निर्देशन गर्नेले जस पाउनुपर्छ, सबै चरित्रले जस पाउने हो नि त। प्रत्येक ठाउँ जाँदा मैले जस पाइरहेको छु पुरै। लाग्छ कि म त मै मात्र हो क्या हो,
रमाइलो भइरहेछ दाइ।
ए धेरै रमाइलो त, रमाइलो त म यति मान्छु भने नि, म रमाइलो नहुँदा पनि मान्ने मान्छे।
झन् रमाइलो हुँदा त अब के यो त धेरै नै भइसक्यो हो।
धेरै यो त धेरै धेरै रमाइलो हो नि त। तर म धेरै रमाइलो पनि के ठान्छु भने यो एक समय हो।
सोसाइटीले तपाईँलाई हेर्ने दृष्टिकोण चेन्ज भएको भन्ने कुरा चाहिँ एक्जाम्पल्सहरू कस्ता थिए दाइ?
उहाँ सर म टियुको भिसी या म पोलिटिसियन, यो पोलिटिसियन भनेर फोन आउने, अनि म त यो म यस्तो हो भनेर ठुल्ठुला मान्छेहरूको फोन आउँदाखेरि चाहिँ ओहो गजब गजब चिज रहेछ यो त, यो पावर भन्ने कुरा गजब चिज रहेछ भन्ने अनुभूति गर्न पाएँ। यसरी चाहिँ मैले हेरेँ क्या। मैले अभिनय नगरेको भने नि त योभन्दा कति गरेँ त, सबै 17 वर्ष थिएटर, 17 वर्ष सिनेमा, 13 वर्ष अगाडिको सिनेमा जारीले पनि भयङ्कर कमाएकै हो।
17 वर्ष दाइ?
त्यतिखेर म सहायक थिएँ होला, सहायक मान्नुभयो, तर पात्रको हिसाबले त्यो मुख्य नै हुन्छ जहिले पनि, पात्रहरू त जहिले मुख्य हुन्छन्, उसको आफ्नो कथा हुन्छ क्या। तर त्यसरी ठानिँदैन रहेछ क्या, यसरी नै गर्नै पर्ने रहेछ, यसरी देखिनै पर्ने। यो सोसाइटीले हेर्नै चाहन्छ, देख्नै चाहन्छ, तपाईँ हो, तपाईँ प्रमाणित गर्नुहोस् भन्ने चाहन्छ क्या। समाज त्यही हो, अब मान्नु पऱ्यो। अभिनय त मैले नगरे होइन नि त, पहिले पनि गर्ने त हो नि, एप्रिसिएसन नपाएको हो भने त पहिले पनि पाएकै हो नि। सबै कुरा उयो अवस्था उयो, फरक के भयो भन्दा पात्र प्रमुख भयो। त्यो पात्र प्रमुख भन्दा यो पात्र यसरी कमाइदियो कि कीर्तिमान राखिदियो, कीर्तिमान राख्दै गर्दा जस पाइयो, जस पाउँदा गएर फरक अनुभूत भएको उहाँहरूलाई। मलाई त के अनुभूत हुनु, म त यहीँ बसिरहेको छु कि यसरी नर्मल छ।
अञ्जनालाई अटेन्सन मनपर्छ, दर्शकले एकदमै माया गरिदिनु भएको मनपर्छ, किनभने
मनपर्छ नि, कलाकारको हिसाबले त एकदमै मनपर्छ, तर अञ्जनाको हिसाबले चाहिँ अलिक मन पर्दैन कि फेरि पर्सनल स्पेस भन्ने नै नहुने रहेछ कि होइन। कुनै टाइममा सन्चो भएर आउँदैन, के भएर आउँदैन होइन, कुनै टाइममा रसमा निस्केर आउँछौँ अनि फोटो खिचौँ न भनेर आउनुहुन्छ होइन। अब मनले मान्दैन क्या, मान्दै मान्दैन मनले चाहिँ होइन, एकछिन नखिचौँ न भनेर। तर अनि फेरि कता कता मनमा एक कुनातिर होइन मलाई यहाँ जानु थियो, छिटो गर्दै नि हुन्थ्यो भन्दाखेरि आफैसँग ब्याड फिल हुन्छ क्या फेरि। त तैँले चाहेको त यही हो नि त, त कलाकार हो नि त, तैँले खास गरेकै यही कुराको लागि हो भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ।
तर चाहेको त थियो, यही चाहेको थियो नि त।
अनि होइन म त अञ्जना पनि त हो नि त, अञ्जना त्यस्तो अञ्जना जो एउटा केटी मान्छे मात्रै हो कि कलाकार हुनुभन्दा अगाडि, म चाहिँ खोइ त भन्ने जस्तो लाग्दो रहेछ कहिलेकाहीँ चाहिँ।
कहिलेकाहीँ म पनि ठान्छु, मैले यो वर्ष पूर्णबहादुरपछि 50,000 फोटो खिचेँ, 50,000 भन्दा बढी।
ओ my God
म देशैभर घुमेँ हो नि त, हल हल
एउटै हल पनि छुटाउनु भएन होला।
है
देशभरिको हल पुगेको छु नि त, 50,000 मैले फोटो खिचेँ होला ल, त्यत्रो फोटो खिचेँ
दाइ, अब रुपियाँ माग्नु पऱ्यो कि फोटो खिच्यो भने, फोटो खिचेको भने
रुपियाँमा त 50 50 100
के भन्दै हुनुहुन्थ्यो हल भिजिटमा दाइ?
कति एकजना
भन्नु तपाईँ।
100को दरले 50,000 गर्दा कति हुन्छ? 5 करोड हुन्छ कि 50 लाख हुन्छ?
हल भिजिटमा हामी हिँड्ने अनि फोटो खिच्न आउने, अनि आएर यो एउटा फोटो खिचेको 100 रुपियाँ राख्नु भयो
रुपियाँकै कुरा साँच्चीकै गर्दाखेरि पारिश्रमिक मोटामोटी रूपमा कति लिनु भएको थियो पूर्णबहादुर सारङ्गी साइन गर्दा?
धेरै थिएन, ठिकै नर्मल।
जस्तै
जस्तै कति ल्याएको थिएँ भन्नु त
जस्तै भन्नुहोस् न फेरि।
मैले थोरै ल्याएको थिएँ, एकदम पकेट मनी यसो 2-4 महिनाको भाडाहरू ल्याएको थिएँ,
अब यसलाई रिभाइज गरौँ होइन, 70 करोड माथिको बिजनेस गरेको छ नि त, निर्माताहरू आएर फेरि प्रस्ताव राख्नुभयो त रुपैयाँको,
गरिदिउँ। तपाईँलाई हामी दिन्छौँ है भन्नुभएको छ,
हो साँच्चीकै?
पोजिटिभ हुनुहुन्छ उहाँहरू।
के गर्ने त दाइ अब?
अब यस्तो निवास अभाव छ, जग्गा किन्नुपर्छ कि अलिअलि पैसा थपथाप गरेर पर
पर्यो।
गाडी किन्नु पर्यो दाइ?
गाडी त म अलिकति लोन तिरेपछि गाडी आइहाल्दो रहेछ, गाडी पनि किन्नुपर्छ, तर त्यति छिटो नगर्ने सबै कुरा।
होइन, हल्ला छ नि त बजारमा, हल्ला
ए
ए उहाँले
छ
हल्ला
सुन्नु भएको
नि।
के छ पहिले त्यो बताउनु।
हल्ला चाहिँ के छ भने अब विजय बरालज्यूलाई चाहिँ निर्माताहरूले गाडी पनि उपहार स्वरूप दिइसक्नु भएको छ भन्ने हल्ला छ।
राम्रो हल्ला यो। अर्को
अर्को चाहिँ अब त्यही अब एकदमै धेरै यहाँ
यस्तो छ, अब यस्तो यो सबै मैले भने हल्ला हुँदा पोजिटिभ हो, यो चाहिँ प्रेमको हल्ला हो, मायाको हल्ला हो। उहाँहरू सोच्नु पनि भयो होला, तर यो सब प्रेम मायाले त्यो हल्ला आएको, हल्ला आउनु ठिक हो, हल्ला आएपछि त सल्लाह हुन्छ, सल्लाह भएपछि केही हुन्छ, त्यो स्वाभाविक कुरा। राम्रो भइरहेको छ, यो कुराले पनि राम्रो भइरहेको अवस्था, उहाँहरूले पोजिटिभै सोच्नुहुन्छ, पोजिटिभ भएर काम गरे हो होइन। त्यो हिसाबले अहिलेलाई चाहिँ गाडी चाहिँ आइसकेको छैन है,
होइन, दाइलाई निवास चाहिरहेछ अहिले।
निवास होइन, पहिले निवासतिर ध्यान दिनु पऱ्यो। थोरै बहुत थपथाप गरेर निवास लियो भने निजी निवास हुन्छ नि त।
हो,
अहिले कहाँ बस्छ भन्दा म निवासमा बस्छु भन्दा भोलि पर्सि अब अर्कोचोटिमा कहाँ बस्नु दाइ, म निजी निवासमा बस्छु।
त्यो भन्दा चाहिँ चाँडै पाइहाल्नु पऱ्यो दाइ, we are looking forward.
आया Okay.
Anjana, पैसा कमाउन साह्रै के जरुरी रहेछ?
अहिलेको टाइममा त छ। अहिले जुन टाइम जुन जेनेरेसनमा हामी बाँचिरहेछौँ होइन, अहिलेको टाइममा चाहिँ जरुरी छ पैसा कमाउन पनि। पैसा सबै थोक हो, तर पैसा सबै थोक पनि होइन भने जस्तै सबै कुरा गर्नलाई पैसा चाहिन्छ, तर पैसा पैसा भनेर हिँड्यो भने मान्छे गलत बाटो पनि जान सक्छ नि त। आफूले आफूलाई कसरी, आफूले आफूलाई चाहिँ कसरी लिन्छु अनि आफूले चाहिँ कसरी काम गर्ने भन्ने मात्रै हो खासमा चाहिँ। पैसा त चाहिन्छ अहिले।
पैसा हुँदा एक किसिमको कन्फिडेन्ट हुँदो रहेछ क्या, कन्फिडेन्ट आउँदो रहेछ। म बुवालाई ए ला भर्खर बुवालाई याद आयो, बुवाले अस्ति मलाई पैसा हाल्दै भन्नुभएको थियो, बिर्स्याएर छु, अहिले भर्खर सम्झेँ। ल के हुँदो रहेछ भने बुवाले भन्नुहुन्छ कि मलाई, म फेरि भ्ल्याटै सम्झिहाल्छु। बुवाले भन्नुहुन्थ्यो अलिअलि गोजीमा पैसा आउने इनर्जी हुन्छ भन्नुहुन्थ्यो क्या, अनि मलाई पनि पछिल्लो समय त्यस्तै लाग्छ, गोजीमा पैसा कन्फिडेन्ट हुँदो रहेछ क्या, कन्फिडेन्टको लागि चाहिन्छ क्या।
पैसा भनेको आत्मबल हो जस्तो लाग्छ अहिलेको टाइममा चाहिँ मलाई एकदमै।
यहाँ गोजीमा भइरह्यो भने के के खाउँ भन्न पनि कन्फिडेन्ट हुन्छ, छैन भने के भन्नु गफ, उसैले कतिखेर भन्छ र म पनि भन्छु भने जस्तो हुन्छ क्या। मलाई लाग्ने पैसा चाहिँ
धेरै मिठो कुरा गर्नुभयो दाइले। पैसा नहुँदाको दिन आत्मबल थिएन दाइ?
मसँग त किन नहुनु, म त्यही आत्मबलले यहाँ आएको नि। अहिलेको समय पैसा चाहिन्छ भने मैले त्यो समय मलाई मतलबै थिएन नि, त्यो समय सपना थियो मसँग, सपनाको तयारी थियो, त्यो सपनाको तयारी अहिले यो ठाउँ पुर्याइदियो, अब पैसा भइहाल्छ नि।
हो। वा, अब एक घन्टाको समय छ, कति कुरा गर्ने त भन्ने हो। म त 2, 3, 4 घन्टा पनि कुरा गर्न सक्छु तपाईँहरूसँग, तर हामीसँग समय अलिकति लिमिटेड छ।
सक्छु।
अझै तपाईँहरूको प्रगति मात्रै हेर्न पाइयोस्, अब एउटा निवासबाट दुईवटा निवास हेर्न पाइयोस् दाइ, निजी निवास।
निजी निवास, निवास होइन निजी निवास चाहियो।
मलाई कहिलेकाहीँ बोलाउनु होला खाना खान, पक्कै बोलाउनु होला दाइ।
हुन्छ, पक्कै पक्कै।
अञ्जनाको चाहिँ अपकमिङ प्रोजेक्ट्सहरू के के छ अब?
मैले अस्ति भर्खर एउटा मुभीको चाहिँ सुट सकाएर आएँ, डोरी भन्ने। त्यो पनि एउटा राम्रो आइडियाको छ होइन, त्यो पनि राम्रो हुन्छ भनेर नै गरेको। अब चाहिँ फिक्स भइसकेको चाहिँ दुईवटा छ। अब रिसेन्टली फ्लोरमा जान खोजेको चाहिँ महाभोज भन्ने हाम्रो दिनेश राव डिरेक्टर सरले गर्दै हुनुहुन्छ होइन।
दाइ तपाईँ त जुन समयमा जस्तो पनि जे पनि गरिदिन सक्नुहुन्छ होला, जस्तै हाँस्ने रुने।
त्यस्तो हुन्छ, रुन त के ठुलो कुरो भयो त, रुइहालिन्छ नि।
अहिले नै रुन सकिन्छ दाइ?
के अन्त सकिँदैन त रुने हो?
रोइदिउँ न दाइ एकचोटि
ल काउन्टमा 10 काउन्टमा गरौँ है।
10 काउन्टमा।
ल 1 2 3 4 5 6 7। के रुनु, it's my सोमा आएर रुनु, फोन भन्ने अनि रुवाउने, अलिअलि आयो त आँसु।
Well, until next time, take care, stay inspired, keep chasing your dreams. I love you so much.
चिचाई कराई सपनामा डराई हाँसेरै बौलाएछु म। के ताल हो मेरो, के हाल भो मेरो, छैन मन जिउन मलाई। के रोग लाग्यो फेरि के चिजले थाक्यो, म त बोल्छु एक्लै